म एउटा सार्कीको छोरो अनि घरती मगरकी छोरी, अनि हाम्रो जात नमिलेको कारणले गर्दा परिवार आफन्त कसैले स्वीकार्नु भएन।
उम्, उम्,
मलाई केटीलाई छोडिदे, त त्यो केटी जस्तो हजारौँजना पाउँछस्, त्यस्तो जाबालाई छोडिदे भन्नुभएको थियो होइन। मैले मेरो मनले मान्नै सकेन क्या दाइ। मैले उसलाई मन पराएको देखि नै म उसलाई एकदमै माया गर्थेँ दाइ होइन। समाजले तँलाई स्वीकार्दैनन्, आफूभन्दा ठुलो जातसँग माया गर्नुहुन्न भन्नुभयो।
उहुँ,
मायामा जात होइन क्या, मन मिल्नुपर्छ। भेट्नको लागि एक्लै डमौलीसम्म पुगेँ, उसको घरसम्म पुगेँ दाइ होइन।
उहुँ,
मसँग एक रुपियाँ पनि पैसा थिएन दाइ, पैसा एक रुपियाँ पनि थिएन मसँग। तर आफन्तले आउन दिनु भएन हको, पिट्ने चुट्ने गर्नुभएछ उहाँलाई। तँ एउटा सानो जातसँग जान्छस्, कहाँ इज्जत, हाम्रो इज्जत कहाँ मिसाउँछ, माटोमै मिसाउने भएस् तैँले भनेर उहाँलाई धेरै टर्चर दिनुभएछ क्या। रातभरि वहीँ पानीमा रुझेर बस्छ दाइ, उसको मायाको लागि क्या दाइ। मैले राति उसलाई 10 चोटि म्यासेज गरेँ होला दाइ होइन, म्यासेजको रिप्लाई नै आएन क्या दाइ, रिप्लाई नै आएन। हुन त उसलाई रिप्लाई दिने कहाँबाट दिने क्या दाइ, परिवारले बन्धनमा पारेर राखिदिएको थियो उहाँलाई होइन। न मोबाइल चलाउन दिए न केही गर्न दिए, मसँग त बोल्नै दिन्थेन क्या दाइ।
मैले त धेरै कुटे पनि खाएँ।
उम्।
मेरो जिउँदै म जिउँदै छु नि त, मेरो कपडा नि सबै जलाइदिएका हुन्।
कहाँ?
घरमै मम्मी बाबा ठुलो मम्मीहरूले।
अँ, किन नि?
म उहाँ सानो जात हो, अब मैले माया गरेँ।
तपाईँ दुईजना सानैमा प्रेम गर्नुभयो।
हजुर,
अहिले लाग्दैन तपाईँलाई कि मैले सानैमा अर्पणलाई अपनाएँ, मैले आफन्त पनि गुमाएँ, सानोमा मैले त्यति सानै उमेरमा मैले विवाह गर्न पुगेर मैले भविष्यका सुन्दर फुलहरू सजाउन पाइनँ। म त मेरो कतै मेरो भविष्य अन्धकारतिर जान्छ कि भन्ने खालको कहिलेकाहीँ पछुतो लाग्छ लाग्दैन?
त्यो त लाग्छ मलाई त।
उम्,
अब सानो जातसँग बिहा गरेँ मैले त, त्यस्तोसँग बिहा नगर त, तेरो लागि म जे पनि गरिदिन्छु, यस्तोसँग बिहा गरेर के हुन्छ तँलाई, तँलाई के पुगेको थिएन र यस्तो सानो जातसँग बिहा गर्छेस्, अहिलेसँग हाम्रो फ्यामिलीमा पनि कसैले यस्तो गरेको छैन, तँ एउटी छोरी भएर पनि आज यस्तो किन गर्छेस्।
उम्, उम्, उम्। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यो हेर्ने खबरको अर्को एपिसोडमा।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
आज देशको थोरै टाढाबाट एउटा जोडी आइपुग्नु भएको छ। पराईले छोडे आफन्तकोमा जानु, तर आफन्तले छोडे कस कहाँ जानु भन्ने एउटा भनाइ छ। त्यस्तै जोडी छन् जसले आफूले जन्मेको हुर्किएको बालापन बिताएका ती आफन्तहरू पराई भने सपोर्ट हामीलाई कसैसँग पनि भएन। के यो हामीले प्रेम गर्नु, एकले अर्काले अपनाउनु पाप हो अथवा अपराध हो? हामीले समाजले किन यति धेरै तिरस्कार गर्छ? जातीय प्रथा, छुवाछुत, भेदभाव मुक्त हुनुपर्छ भनेर देशले कानुनले बनाएको दशकौँ बित्दा पनि अझैसम्म पनि हामीलाई विभेद यो समाजले कतिसम्म गर्छ? दाइ कृपया हामी तपाईँले जहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछौँ र हाम्रा मनका भावनाहरू पोख्छौँ। अब हाम्रा यी दुःख पीडा कसले सुनिदिने भन्दै गोर्खादेखि एउटा जोडी हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। म उनका कुराकानीहरू तपाईँ समक्ष राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु यहाँहरू दुवैजनालाई। नमस्ते अनि स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
नाम भाइको?
अर्पण गैरे।
अर्पण गैरे।
हजुर।
गैरे भन्नाले नेपाली।
नेपाली। हजुर।
बहिनीको?
सलिना घरती मगर।
घरती मगर।
हजुर,
कति भयो विवाह गर्नुभएको?
आज 2 वर्ष भयो।
2 वर्ष भयो। तपाईँले जसरी भन्नुभएको थियो, मैले अन्तर्जातीय जोडी अन्तर्जातीय विवाह गरेपछि म मेरै घरबाट पनि निकालिएँ अनि सलिना पनि आफ्नो परिवारबाट निकालिन पुगिन्, हामीलाई साथ सपोर्ट भएन भन्दै गर्नुभएको थियो।
हजुर।
कुरो के हो अलिकति बताइदिनुहोस्। हाम्रो अर्पण भन्नुभयो के अरे नाम?
हजुर।
अर्पणले भन्ने कि यता सलिनाले भन्ने?
उहाँले नै भन्नुहुन्छ।
कति वर्ष हुनुभयो तपाईँ दुवैजना?
20।
20 वर्ष।
20 वर्ष। कति वर्षमा गर्नुभएको थियो विवाह?
16 वर्षमा।
सानै उमेरमा गर्नुभएछ।
हजुर।
हजुर,
कानुनले पनि तपाईँहरूलाई त्यतिखेर त गर्न दिँदैन थियो।
दिने थिएन, हाम्रो केस चलेको थियो दाइ।
5 चोटि चल्यो अनि छुट्न सकेन म।
सलिनाको आफन्तबाट के भन्नुहुन्छ?
अब आफन्तबाट त सपोर्ट छैन, कोहीबाट नै सपोर्ट छैन, अब उहाँले नै हो सपोर्ट गर्ने।
हजुरको घर गोर्खा, पालुङटार, माइत चाहिँ
हजुर। हजुर। दमौली।
कसरी विवाह हुन पुगेको थियो? कसरी अर्पणसँग चाहिँ कसरी नाता अथवा यसरी जोडिन पुग्नु भएको थियो?
हाम्रो त टिकटकबाट भेट भयो, टिकटकमै बोल्ने क्रममा भेट भयो।
कति वर्षसम्म तपाईँहरूको कुराकानी चल्यो?
हाम्रो 2 वर्ष भयो दाइ लभ परेको, 7 कक्षादेखि हो।
सानैदेखि तपाईँहरू लभ गर्नुभयो, माया प्रेम गर्नुभयो, एकले अर्काले चाहनुभयो अनि विवाह बन्धनमा बाँधिनु भयो।
हजुर। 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 हजुर।
अलिकति त्यो स्टोरी बताउनु न।
हाम्रो चाहिँ घर परिवारले स्वीकार्नु हुन्थेन। हामी दुई अर्कालाई धेरै माया गर्थ्यौँ क्या। म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ दाइ। जब उसलाई मैले टिकटकमा देखेको थिएँ दाइ होइन, मैले एउटा म्यासेज छोड्थेँ क्या उसलाई, र मैले हेलो भनेर म्यासेज गरेको थिएँ उसलाई। उसले मलाई एक हप्तापछि म्यासेज रिप्लाई दिनुभयो। रिप्लाई दिएपछि मैले कुराकानी गर्थेँ, हजुरको कहाँ भनेर सोधेँ मैले होइन। उहाँले भन्नुभयो मेरो दमौली हो, अनि हजुर कहाँ बस्नुहुन्छ भन्नुभयो मलाई होइन। म अहिले मामा घर बस्छु, मामा घरमै बसेर पढ्छु। अनि हजुरले कति कक्षा पढ्नुहुन्छ भनेर सोध्नुभयो हजुरले उहाँले। म अहिले भर्खर 7 कक्षा पढ्दैछु मैले भने हजुर उहाँलाई। अनि यति सानो उमेर छ, अहिले लभको कुरा नगरौँ भन्नुभएको थियो हजुरले उहाँले चाहिँ। अनि मैले चाहिँ म हजुरलाई लास्टै मन पराएको छु, म हजुरलाई देखेपछि लास्टै मन पऱ्यो, हजुरसँग म कुराकानी गर्न सक्छु होला भनेको थिएँ मैले। उहाँले पनि हस् भन्नुभयो। हाम्रो त्यत्तिकै टिकटकबाट बोलचाल हुँदै गयो। अनि हाम्रो बोलेको 2 वर्ष भइसकेको थियो क्या दाइ। 2 वर्षपछि उसको घर परिवारले मसँग बिहा गर्न मानेनन्। म एउटा सानो जातको कारणले गर्दा उहाँको परिवारले मलाई स्वीकार्नु भएन। अनि म एउटा सार्कीको छोरो, अनि घरती मगरकी छोरी, अनि हाम्रो जात नमिलेको कारणले गर्दा परिवार आफन्त कसैले स्वीकार्नु भएन। मलाई केटीलाई छोडिदे, त त्यो केटी जस्तो हजारौँजना पाउँछस्, त्यस्तो जाबालाई छोडिदे भन्नुभएको थियो होइन। मैले मेरो मनले मान्नै सकेन क्या दाइ। मैले उसलाई मन पराएको देखि नै म उसलाई एकदमै माया गर्थेँ दाइ होइन। मैले उसलाई यति धेरै माया गर्थेँ दाइ, ऊ बिना म एकपल पनि बाँच्न सक्दिनँ, म पागल जस्तो भएको थिएँ कि दाइ। म उसलाई भेट्नको लागि एक्लै डमौलीसम्म पुगेँ, उसको घरसम्म पुगेँ दाइ होइन। मसँग 1 रुपियाँ पनि पैसा थिएन दाइ, पैसा 1 रुपियाँ पनि थिएन मसँग। अनि एउटा गाउँको दाइसँग मैले मागेको थिएँ 1000 रुपियाँ दाइ होइन। उहाँले दिनुभयो मलाई 1000 रुपियाँ। के कामको लागि मागिस् तैँले भन्नुभयो। मैले सिधा कुरा भन्थेँ, मैले एउटा केटीलाई मन पराउँछु, मेरो लभ परेको 2 वर्ष हुन लागिसक्यो, उनलाई धेरै माया गर्छु, उनले मलाई भेट्न बोलाएको छिन्, बिहा गर्छु भनेको छिन् भने मैले होइन। अनि दाइले यति सानो उमेर छ, अहिले केस चल्छ, बिहा गर्नु हुँदैन यति सानो उमेरमा, समाजले तँलाई स्वीकार्दैनन्, आफूभन्दा ठुलो जातसँग माया गर्नुहुन्न भन्नुभयो। मायामा जात होइन क्या, मन मिल्नुपर्छ। माया भनेको धन सम्पत्ति रूप हेरेर होइन, मन हेरेर गर्नुपर्छ भने मैले होइन। अनि तँ यस्तो कुरा नगर बाबु, अहिले पढ्ने बेलामा राम्रोसँग पढ्नुपर्छ, अहिले बिहा गर्ने उमेर होइन तेरो, पढ राम्रोसँग, तेरो जात पनि मिल्दैन, आफूभन्दा ठुलो जातसँग बिहा गरेर तैँले धेरै गल्ती गर्ने भइस्, त्यही भएर त आफ्नो बाबुआमाले भनेको मान, यस्तो केटीसँग बिहा गर्नुहुन्न भन्नुभयो उहाँले होइन। अनि मैले दाइ म उसलाई धेरै माया गर्छु, मलाई जान दिनुहोस् प्लिज दाइ भनेर मैले रोएँ क्या दाइ होइन। उसले मलाई अनि 1000 रुपियाँ दिनुभयो होइन। मेरो 1000 रुपियाँ दिने दाइ चाहिँ मेरो मामा घरको मामा पर्नुहुन्छ क्या, खासरी चाहिँ मामा हो, मैले खासरी अङ्कल भन्थेँ उहाँलाई चाहिँ। दिपेन्द्र मालबुल हो क्या मेरो मामाको नाम चाहिँ। अनि मलाई 1000 रुपियाँ दिएर डमौलीसम्म पुगाउनु भयो दाइ। अनि म डमौलीसम्म पुगेँ दाइ। उसको घरसम्म पुग्नलाई म आँटै आएन क्या दाइ। मलाई मार्छन्सम्म धम्की दिन भन्नुभएको थियो उहाँको परिवारले होइन। अनि म डमौली चोकमा आएर बसेँ, उहाँलाई कुरेर बसेँ दाइ। उहाँ आउँदै आउनु भएन क्या, उहाँको परिवारले आउनै दिनु भएन। अनि उहाँ पनि स्कुल जानुभएछ क्या, स्कुल नगइकन मलाई भेट्नको लागि भनेर आउनु खोज्नु भएछ, तर आफन्तले आउन दिनु भएन। उहाँको पिट्ने चुट्ने गर्नुभएछ उहाँलाई। तँ एउटा सानो जातसँग जान्छस्, कहाँ इज्जत, हाम्रो इज्जत कहाँ मिसाउँछ, माटोमै मिसाउने भएस् तैँले भनेर उहाँलाई धेरै टर्चर दिनुभएछ क्या आफन्तले, उहाँको आफन्तले होइन।
तँ केटीसँग गइस्, केटासँग बिहा गरिस् भने तँलाई म कहिले पनि स्वीकार्दिनँ, त्यहीसँग जा, मेरो घरमा नि आउनु पर्दैन भन्नुभएछ उहाँको बाबुमामाले। अनि मैले फोन गरेँ दाइ, धेरै फोन गरेँ क्या उसलाई, आउनै दिनु भएन उहाँलाई। अनि ठ्याक्कै 3 बजिसकेको थियो दाइ, दिउँसोको 3 बजिसक्यो होइन। 3 बजीसम्म मैले उहाँलाई कुरेर बसेँ, उहाँ आउनु नै भएन क्या दाइ। मैले अनि बोलाएको छु बोलाएको छु, म्यासेज गरेको रिप्लाई पनि दिनु भएन उहाँले। अनि मैले जब 4 बज्न लाग्यो दाइ होइन, 4 बज्न लागेपछि उहाँको एउटा एसएमएस आयो दाइ। उहाँले मलाई भन्नुभयो कि मलाई आउन दिनु भएन, मलाई मार्न लाउनु भएको छ, म यति सानो उमेरमा बिहा गर्न पनि दिनु भएन, अब हजुरसँग म आउन सक्दिनँ यसरी भनेर रोएर भन्नुभयो क्या मलाई। उहाँले एकदम भावुकसँग रुनुभयो क्या। अनि म आउँदिनँ, भोलि आउँछु भन्नुभयो मलाई होइन। अनि म चाहिँ धेरै रोएँ क्या दाइ, मैले माया गरेको मान्छेसँग नि भेट्न पाइनँ भनेर रोएँ दाइ होइन। मसँग जम्मा 1000 रुपियाँ थियो दाइ होइन, 1000 रुपियाँ थियो। अनि भोक लागिरहेको थियो क्या दाइ, म मायामा पागल जस्तो भएको थियो कि दाइ। म रुनी कराउने धेरै गरेँ दाइ होइन, कोही पनि थिएन मेरो साथमा होइन। एउटा डमाउलीको एउटा चोकनिर एउटा पार्टी थियो क्या दाइ, पार्टीमा म बसिरहेँ दाइ, सबैजना बसिरहनु भएको थियो। यतापट्टि दाइहरू, एउटा दाइहरू हुनुभएको थियो क्या, चुरोट खाने दाइहरू, गाँजा खाने दाइहरू हुनुभएको थियो होइन। मलाई डर लाग्यो क्या उहाँदेखि दाइ होइन, पानी झमझम परेको छ दाइ होइन, पानी परिरह। अनि मसँग जम्मा 1000 रुपियाँ छ क्या दाइ, म चाहिँ रहन्छु दाइ के खाने होला भनेर अब चिन्ता भइरह नि त। अनि मेरो छेउमा बस्ने एउटा बुढो मान्छे हुनुभएको थियो क्या, बोरामा सामानहरू टिप्ने, फोहोर सामानहरू टिप्ने दाइ हुनुभएको थियो क्या। उहाँले मेरो पैसा खोसेर लैदिनु भयो दाइ होइन। त्यही पैसा मैले खानाको लागि भनेर राखेको थिएँ दाइ होइन, त्यही पनि लैदिनु भयो उहाँले। अनि मैले त्यो दिन रातभरि वहीँ पानीमा रुझेर बसेँ दाइ, उसको मायाको लागि क्या दाइ। मैले राति उसलाई 10 चोटि म्यासेज गरेँ होला दाइ होइन, म्यासेजको रिप्लाई नै आएन क्या दाइ, रिप्लाई नै आएन। हुन त उसलाई रिप्लाई दिने कहाँबाट दिने क्या दाइ, परिवारले बन्धनमा पारेर राखिदिएको थियो उहाँलाई होइन, न मोबाइल चलाउन दिए न केही गर्न दिए, मसँग त बोल्नै दिन्थेन क्या दाइ। त्यो दिन म मेरो रात त्यहीँ बित्यो दाइ, म मर्छु जस्तो भएको क्या दाइ, अब मेरो कोही छैन संसारमा जस्तो लागेको थियो दाइ होइन। रातभरि त्यही पार्टीमा सुतेँ बोरा ओढेर दाइ होइन, म होइन बोरा ओढेर सुतेँ दाइ। अनि जब भोलि बिहान उज्यालो भयो नि दाइ, उज्यालो भएपछि मैले फेरि कल हानेँ उहाँलाई, मेरो पेट दुखिया छ दाइ होइन, भोकले मर्नु भयो क्या दाइ, के अरे 1 रुपियाँ पनि छैन, 1 रुपियाँ पनि छैन दाइ, के गर्ने अब होइन। अनि मैले उहाँलाई फेरि एकचोटि फोन गरेँ दाइ, अनि फोन गरेको फेरि रिप्लाई दिनु भएन दाइ। मैले त्यहीँ बिताएँ क्या दाइ दिनैभरि, त्यहाँ फेरि 3 बजीसम्म त्यहीँ बसेँ दाइ, 3 बजे 3:30 बजेसम्म त्यहीँ बसिरहेँ दाइ होइन। मैले म्यासेज गरेको छु, फोन गरेको छु, उठाउँदै उठाउनु भएन। 3 बजेपछि म अब घर जान्छु, अब आउँदैन, मलाई माया गर्दो रहेछन, मलाई उसले मलाई एकछिनको लागि माया मात्र गरेको देखाएको रहेछ, मलाई माया गर्दो रहेछन भने मैले होइन। त्यसपछि म घर जान रेडी भएको थिएँ दाइ। रेडी हुनसाथ उसको फोन आयो दाइ मलाई, म आउँदैछु हजुरसँग, भागेर जान्छु बरु म भनेर, उसको स्कुल जाने भनेर बाना बनाएर आएछ कि स्कुल जान्छु भनेर होइन। स्कुलबाट भागेर आयो क्या मसँग दाइ। 4 बजे ठ्याक्कै 4:30 बजे म हटामा भेट्न आयो दाइ ऊ डमाउलीमा हामी। अनि ऊ एकदम डराउँथ्यो क्या दाइ, पुलिसहरू देखेर लास्ट डराउँथ्यो होइन। डराएपछि मेरो कोही पनि छैन यहाँ, मलाई मार्छन्, मलाई लैजानुहुन्छ भने छिटो लैजानु भनेर मलाई एकदम रुनु भयो क्या त उहाँ चाहिँ। अनि मैले भने अहिले केही हुँदैन, म छु तिम्रो साथमा, कसैले केही गर्न सक्दैन, मन डह्रो बनाउनु पर्छ, कसैले केही गर्न सक्दैन, हाम्रो माया नस्वीकारे पनि कसैले हामीलाई जसले हेपे पनि कसैले केही गर्न सक्दैनन्, मन डह्रो बनाएर जानुपर्छ भनेर मैले भने उसलाई होइन। बोल्न कस्तो अप्ठ्यारो लागिरहेको कि दाइ, ऊ रोइरह दाइ होइन, रोइरह क्या, मजाले रोइरह दाइ होइन। अनि म चाहिँ नरौ भनेर मैले आँसु पुछिदिएँ क्या मेरो गम्छाले होइन। यता उसको मेरो मैले यहाँ गम्छा लाउँथेँ नि त, गम्छाले पुछिदिएर अनि मैले उसलाई लयाँ त्यहाँबाट डमौलीबाट गाडीमा हालेर लयाँ दाइ। अनि अब जाँदै थिएँ दाइ, 1 रुपियाँ पनि भाडा थिएन क्या दाइ मसँग, 1 रुपियाँ पनि भाडा थिएन। अनि मैले भने दाइ, गाडीको ड्राइभरलाई भने मैले दाइ, हामीसँग दाइ हाम्रो इन्टरकास्ट लभ गरेको हो, आज भर्खर भागेको हो हामीले, अब हामीसँग 1 रुपियाँ नि पैसा छैन, हामीलाई त्यसै लैदिनुहुन्छ भने होइन। उहाँले भन्नुभयो कि तिमीहरू कहाँ बस्छौ, कहाँ हो तिमीहरूको घर भनेर सोध्नुभयो त्यो दाइले, खलासी दाइले मलाई। मेरो घर गोर्खा पालुङटार हो, हामी चाहिँ अहिले भागेर बिहा गरेको हो, परिवारले नस्वीकारेको कारणले बिहा गरेको हो, तर हामी एकअर्कालाई धेरै माया गर्छौँ, हामी दुईजना छुट्न नसकेको कारणले हामी भागेको हौँ भन्यौँ। त्यो दाइले मलाई भन्नुभयो हिँड, पैसा 1 रुपियाँ पनि दिनु पर्दैन मलाई भनेर मलाई लिएर जानुभयो 12 किलोसम्म दाइ। 12 किलोबाट छोडिदिनु भयो, 12 किलोसम्म छोडिदिनु भयो उहाँले। 12 किलोमै झरेँ दाइ म होइन। 12 किलो गएपछि अब हाम्रो घर जाने कहीँ थिएन नि त दाइ होइन, घर जाने ठाउँै थिएन दाइ।
कहाँ जाने भइरहेको थियो दाइ। अनि शर्मिला सुनार भन्ने उसको साथी थियो क्या दाइ, उसले धेरै सपोर्ट गर्थ्यो हामीलाई होइन। शर्मिला सुनार भन्नेले उसले म्यासेज गरेर उसलाई फोन गर्नुभयो होइन। फोन गरेपछि उहाँले आउनुभयो, हामीलाई लिन आउनुभयो दाइ होइन। अनि उहाँले हामीलाई लिएर जानुभयो 12 किलोबाट हामीलाई उसको घर छेपटार हो, शर्मिलाजीको घर चाहिँ होइन, घर लिएर जानुभयो। अनि हामी उसकै घरमा गएर बस्यौँ दाइ। अनि वहीँ खायौँ, वहीँ सुत्यौँ। अनि हामी 5-6 दिन त वहीँ बस्यौँ दाइ। घर परिवारबाट फोन पनि आएन, केही नि आएन दाइ होइन। खोजी नि त्यो केही गर्नु भएन परिवारले नि। अनि हामी 5-6 दिन त्यहीँ बसेर दुःख सुखको कुरा गऱ्यौँ दाइ। अनि अब त हामी घर जानुपर्छ मैले भने उसलाई होइन। घर त जाने हजुरको फ्यामिलीले स्वीकार्नु हुँदैन होला, कसरी जाने भन्नुभयो उहाँले। तिमी चिन्ता नगर, म जसरी लान्छु तिमीलाई भने मैले होइन। म जान त सक्छु तर तपाईँको परिवारले मलाई मार्नु हुँदैन, स्वीकार्नु हुँदैन होला, अब म कसरी जाने भन्नुभयो क्या उहाँले। मैले भने केही हुँदैन, हिँड जाऊँ भनेर मैले भने। मान्नु नै भएन दाइ होइन। त्यो दिन पनि हामी शर्मिला बहिनीकै घरमा बस्यौँ होइन। बसेपछि हामी बेलुका भयो दाइ, साँझ पर्न लागेपछि होइन एकदम मन डरायो क्या दाइ। एक्कासी मेरो हजुरबाको फोन आयो क्या, हजुरबाको, मलाई हजुरबाले माया गर्नुहुन्थ्यो धेरै नै। हजुरबाको एक्कासी फोन आयो दाइ, त कहाँ छस् बाबु, यत्रो दिन भयो घर नआएको, कहाँ छस्, तँलाई खोजेर धेरै दिन भइसक्यो, हामीले धेरै रहौँ, हामी कहाँ गइस् बाबु भन्नुभयो मलाई बाले। हामी त दाइ, मैले ढाँटेँ क्या दाइ, हामी त यता पोखरा आऊँ दाइ हजुरबा भनेर मैले झुकाएँ दाइ। हामी त अब पोखरा गयौँ, अब उतै बस्छौँ, उतै कोठामा बस्ने भनेर भने मैले दाइ होइन। त किन बस्ने त्यहाँ, यहीँ आइज, तँलाई के पुरा थिएनौँ र हामीले, तँलाई के माया दिएको थिएनौँ र हामीले भनेर गाली गर्नुभयो मलाई दाइ होइन। मैले भने
कति दिन भएको थियो त्यहाँ शर्मिला सुनारको घरमा बस्दै गर्दाखेरि?
ठ्याक्कै 5 दिन बस्थ्यो दाइ, 5 दिन बस्यौँ दाइ त्यहाँ हामी।
विवाह त कुरै छैन, तपाईँहरू भाग्ने मात्रै गर्नु भएको छ, त्यहाँ बस्नु भएको छ।
भायो भने म भाग्ने मात्र कुरा गऱ्यौँ दाइ।
विवाह गर्नुभयो कि गर्नु भएन त?
अनि बिहा चाहिँ हामीले 5 दिनपछि भोलिपल्ट राति बाबुआमाको टचर आयो। अनि तँलाई हामी लिन आउँछौँ त्यहीँ, तँलाई अब पुलिस भट्टा लान्छु म, तँलाई त्यहीँ थुनिदिन्छु भन्नुभयो मलाई मम्मीले फोन गरेर होइन। अनि मैले भने हामी आउँदा नि आउँदैनौँ, त्यो घरमा आउँदा नि आउँदैन, हामी त पोखरा गइसक्यौँ भन्यौँ। तिमीहरू जहाँ भए पनि राम्रोसँग बसा हो, बरु पैसा छैन भने म हालिदिन्छु भन्नुभयो मम्मीले भन्न चाहिँ होइन। मलाई पैसा सैसा केही चाहिँदैन मम्मी, मलाई हाम्रो माया स्वीकारिदिनु भने मैले यसरी नै होइन। तर तिमी अनि आओ नि त आओ, म स्वीकार्छु तिमीहरूको माया भनेर भन्नुभयो। अनि हामीले अब हुन्छ भन्यौँ कि हुँदैन भन्यौँ क्या दाइ, लास्टै डर लागिरह होइन। डर लागेपछि मैले भने अब हामी के गर्ने त मैले उसलाई सोधेँ। मलाई जाने मन लागेन हजुरको घरमा, मलाई मार्छन् होला जस्तो उसलाई फिल भएको दाइ। अनि मलाई लास्टै डर लाग्यो दाइ होइन। अनि मैले एक्कासी बजारमा गएर त्यही शर्मिला घरबाट बजार अलिक तल थियो क्या दाइ, त्यहाँ गएर सिन्दुर किनेर लिएर आएँ दाइ होइन। सिन्दुर किनेर लिएर राति नै हालिदिएँ क्या उसको सिन्दुरमा दाइ। म धेरै आत्तिएको थिएँ नि त दाइ, आत्तिएर सिन्दुर हालिदिएँ दाइ। अनि मेरो मम्मीहरू अनि मेरो यता वडा अध्यक्ष क्या कृष्ण परिवारजी आउनुभयो होइन। उहाँले फोन गर्नुभयो, तँ कहाँ छस् बाबु, आफ्नो मम्मी बाबालाई दुःख दिएर किन भाग्छस् त, बरु ल्याइजे यहीँ स्वीकार्छु भन्नुभयो पहिला चाहिँ मलाई। अनि हस् हामी आइहाल्छौँ भन्न लाग्थेँ मैले, उसले भन्नै दिएन क्या मलाई दाइ, बोल्नै दिएन कति पनि। हामी जहाँ भयो भने ठिक छौँ, हामी घरै नजाने भनेको भनेको दाइ उसले मलाई होइन। घर त जानुपर्छ, बाबुआमाले बोलाएपछि जानुपर्छ, आफ्नै घर हो भनेको मैले चाहिँ, उसले मान्दै मानेन दाइ होइन। राति परिसकेको थियो, 12-1 बजिसकेको थियो दाइ, हामी सिन्दुर हाल्थ्यो एक्कासी मैले त्यो लिएर आएपछि हालिदिएँ दाइ। अनि हामीलाई मम्मी बाबाहरूले छेपटारको एउटा चौतारो छ क्या दाइ, चौतारोसम्म लिन आउनुभयो क्या, चौतारोसम्म लिन आउनुभयो। पुलिसहरू लिएर आएको छु तँलाई मैले, अब तँलाई म यहीँ जागिदिन्छु भन्नुभयो मलाई होइन। म डराउँदै अनि मैले राति नै उठेर भागेँ क्या दाइ, उसलाई लिएर मम्मीहरूठाउँ पुग्न लागेँ क्या, छेप्टारसम्म आइपुगेँ होइन। अनि हामी त्यहीँ आयौँ। त्यहाँ आएपछि हामीलाई दुईजनालाई घर लिएर जानुभयो, बेलुका बेलुका घर लिएर जानुभयो। अनि घर लगेपछि धेरै सम्झाउनु भयो दाइ मलाई, त किन मातेको, यति सानो उमेरमा किन बिहा गरिस्, आफूभन्दा ठुलो जातसँग बिहा गरेर तैँले ठुलो गल्ती गरिस्, अब यसलाई छोडिदे, यो केटीलाई छोडिदे, यो केटी जस्तो हजारौँ पाउँछस् तैँले, यो केटीलाई छोडिदे, अब पढ्ने बेला हो, पढ भन्नुभयो मलाई। मैले भने कि म पढ्न इच्छा छैन, मैले उसलाई माया गरेको हो, म ऊ बिना बाँच्न सक्दिनँ, जे गर्न सक्नुहुन्छ गर्नु भने मैले। अनि उहाँले हुन्छ नि त अब तिमीहरू छुट्न सक्दैनौ भने यहीँ बसा हो भन्नुभयो क्या मलाई। अनि हामी 2 दिन घरमै बस्यौँ दाइ। 2 दिन घरै बसेपछि हामीलाई त समाजले बिहा नगरिकन केटी लिएर आएर बसेहा, कस्तो लाज्नु भएको केटो रहेछ, यति सानो उमेरमा न बिहा गरे न केही गरे भनेर कुरा गर्न थाल्यो क्या दाइ। कुरा गर्न थालेपछि हामी चाहिँ धेरै रुन थाल्यौँ दाइ होइन। अब हामीलाई समाजले पनि स्वीकार्ने भएन, तिमीलाई र मलाई छुट्याउँछन् होला भने मैले चाहिँ होइन मन मनमा सोचिरहेको थिएँ क्या दाइ। डर त लागिरहेको थियो नि त दाइ, धेरै डर लाग्थ्यो क्या मलाई, डर लागिरह्यो। अनि भोलि बिहान उज्यालो भयो दाइ होइन, उज्यालो भयो। अनि त्यसपछि त अब तिमीहरूलाई म पुलिस चौकीमा लाने हो भन्नुभयो मम्मी बाबाले। अनि अब सानो उमेरमा छ, केस लाग्छ अरे नि त दाइ, केस लाग्छ अरे, सानो उमेरमा बिहा गरौँ भनेर हामीलाई ठाठीबडीको चौकीमा ल्याउनु भयो दाइ। चौकीमा लिएर बिहानमा ल्याउनु भयो। अनि लिएर चौकीमा राखिदिनु भयो दाइ। अनि हामीलाई चौकीमा लगेपछि पुलिसहरूले भन्नुभयो, तिमीहरूले यति सानो उमेरमा बिहा गर्नु हुन्थेन, गरिहालेछौ, अब तिमीहरू छुट्नै नसक्ने भए पनि केही वर्षको लागि एक एक अर्कामा टाढा बसा हो, अनि पछि बिहा गर्नु गराउला भन्नुभयो मलाई होइन। अनि मैले भनिसकेँ, मैले पुलिस दाइलाई भन्दा क्या, दाइ म छुट्नै सक्दिनँ, ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ, हामीलाई नछुटाइदिनु भन्दाखेरि मैले होइन, पुलिसले भन्नुभयो तिमीहरूलाई यति सानो उमेरमा बिहा गर्दाखेरि कानुन लाग्छ, तिमीहरू 10 वर्ष जेल बस्नुपर्छ, तिमीहरू दुईजना जेल बस्नुपर्छ, के गर्छ भन्नुभयो क्या मलाई पुलिस दाइले होइन। मलाई बरु जेल हाले नि हाल्नुहोस्, जे गरे पनि गर्नुहोस्, तर हाम्रो माया नछुटाइदिनुहोस् भन्नुभयो क्या मैले भने क्या मैले होइन। अनि उहाँको के अरे पुलिस दाइले उहाँको मम्मीहरूलाई फोन गरिदिनु भयो होइन, फोन गरेर बोलाउनु भयो। अनि उहाँको मम्मी एकदम कराउनु भएको थियो क्या, फोन गरेर कराउनु भएको थियो। अनि तँ एउटा सानो जातसँग बिहा गर्ने भनेर उहाँलाई एक झापड हान्नुभयो क्या दाइ। अनि झापड हानेपछि उहाँलाई लिएर जानुभयो क्या दाइ। मम्मीले, उसको मम्मीले उसलाई घर लिएर जानुभयो। घर लिएर गएपछि मलाई पनि लिएर गयो घर। अनि घर लिएर गएपछि मलाई धेरै रुन मन लाग्यो क्या दाइ, छटपट्टि म त पागल जस्तो भएको दाइ। कहिले भित्तामा टाउको ठोकाएको छु दाइ होइन, कहिले रडीबुडी खेलेको छु दाइ, कहिले ढुङ्गाले टाउको हान्छु आफैले होइन दाइ। उसको झझल्को आइरह क्या दाइ, मलाई लास्टै झझल्को आइरह। अनि म ऊ बिना बाँच्नै सक्दिनँ, मलाई किन छुट्टा होलान्, के अहिलेको जमानामा के जातपात हेरेका होलान्, हाम्रो माया के गलत थियो र, मैले भन्ने सोचेँ होइन। अनि उहाँलाई लगेपछि उसको मम्मीहरूले उहाँलाई धेरै गाली गर्नुभएछ क्या दाइ, पिट्नु भएछ, अनि पानी खत्ताइदिनु भएछ क्या उहाँको, अनि पिट्नु भएछ। अनि उहाँले मलाई फोन गरेर भन्नुभयो, मलाई छिटो लैजानुहुन्छ भने लैजानु, म त नत्र मरिदिन्छु भन्नुभयो क्या सल्लाहजीले उहाँले मलाई होइन। छिटो आउनुहोस् भन्नुभयो। अनि मेरो मन मान्नै सकेन दाइ होइन। म तिमीलाई लिन आउँछु नआत्तिऊ भनेर भने मैले होइन। अनि हामीलाई मम्मी बाबाले मोबाइल नि चलाउनु दिनु भएन 3 महिनासम्म दाइ। उसको नि मोबाइल चलाउनु दिनु भएन, मलाई पनि दिनु भएन। अब हाम्रो माया छुट्छ होला जस्तो लाग्यो दाइ होइन। अनि म गोर्खा बसेर पढ्थेँ क्या दाइ, गोर्खा बसेर पढिरहन्थेँ। अनि म गोर्खा गएँ दाइ। गोर्खा गएपछि मलाई मेरो गोर्खाको आमाले पनि त्यससँग किन बिहा गरिस् तैँले, त्यसलाई अब नलैजे, त्यो जस्तो केटी त हजारौँ पाउँछस् तैँले बाबु, त्यस्तो केटीसँग बिहा गर्नु हुँदैन, अब तँ सानै छस्, अहिले बिहा गर्ने बेला भएन, तँ त्यसलाई फर्काइदिए, बरु तैँले भन्छस् भने म जे भने त्यही ल्याइदिन्छु भन्नुभयो। मेरो मनले त मान्नै सकेन दाइ होइन। बरु म मेरो ज्यान जान्छ तर म ऊ बिना बाँच्न सक्दिनँ दाइ होइन। मेरो सब थोक भनेको उही हो क्या दाइ। अनि मलाई कसैले पनि सपोर्ट गर्नु भएन दाइ होइन। आमाले पनि गाली गर्नुभयो, धेरै गाली गर्नुभयो दाइ। अनि एउटा मोबाइलमा मैले एउटा साथीको मोबाइलबाट उसलाई फोन गरेँ दाइ। फोन गरेपछि उसले रुँदै भन्यो क्या दाइ, मलाई लिन आइज कि आइज, म लिन आएन भने मरिदिन्छु कि मरिदिन्छु, जतिखेर पनि मर्छु मात्र भन्थ्यो क्या उसले दाइ मलाई। अनि म गोर्खाबाट दाइ पढ्दै थिएँ भर्खर, त्यतिखेर पढ्दै थिएँ 9 कक्षामा, 9 कक्षामा पढ्दै थिएँ दाइ। अनि पढ्न पनि गइनँ दाइ म त्यो दिन स्कुल नगइकन आमाले राखेको सिरानी मुनि 500 रुपियाँ थियो क्या दाइ, त्यो झिकेर लगाएँ दाइ होइन। झिकेर लगेपछि म उसलाई भेट्न गएँ फेरि डमाउली दाइ। डमाउली भेट्न गएपछि अनि हामी दुईजना एक ठाउँमा भेटेर आयौँ होइन दाइ। आएपछि हामी डमाउली चोकबाट फर्क्यौँ क्या दुईजना। दुईजना फर्केर आएपछि हामी घर गएनौँ, कहीँ गएनौँ दाइ। एक्कासी त्यही शर्मिला बहिनीकै घरमा गयौँ क्या दाइ डाइरेक्ट। शर्मिला बहिनी घरमा गएपछि फेरि किन आयो तिमीहरू, अब तिमीहरूको मम्मी बाबाले मार्छन् मलाई, घर जा तिमीहरू भन्नुभयो उहाँको शर्मिलाजीको मम्मीले होइन। अब आफ्नै घर जानुपर्छ, अब वहीँ गरेर खा हो भन्नुभयो मलाई होइन। मेरो मन धेरै रोयो क्या दाइ, अब मलाई सपोर्ट गर्ने कोही हुनु भएछैन भनेर म धेरै रोएँ दाइ होइन। त्यसपछि 2 दिन चाहिँ म त्यहीँ घरमा बसेँ। 2 दिन पछि पछि घर लिएर गएँ क्या मैले दाइ उसलाई। घर लिएर गएपछि 4-5 दिन घरमा राखेर म फेरि गोर्खा पढ्न गएँ दाइ। गोर्खा पढ्न गएपछि जतिखेर नि उसकै मात्र याद आइरहने दाइ, पढ्ने खेला नि पढ्दाखेरि नि मलाई उसकै मात्र याद आइरहने दाइ होइन, रुन मात्र मन लाग्ने, जतिखेर नि उसकै मात्र याद आइरहने। उसलाई नदेखेपछि त म त पागल जस्तो हुने क्या दाइ, जतिखेर नि मोबाइल मात्र चलाउने, उसकै मात्र फोटो हेर्ने दाइ होइन, फोटो हेरेर बसिरहन्थेँ दाइ रातभरि। अनि आमाले मलाई गाली गर्नुहुन्थ्यो, तँ जति भने नि मानिनस्, तँ जस्तो कुलङ्कार छोरो भन्दा त मरेकै जास् भन्नुभयो क्या मलाई भनेर भनिदिनु भयो। मलाई त दाइ लास्टै रुन मन लाग्यो झन् होइन। आमाले पनि गाली गर्नुभयो, यता घरबाट पनि गाली गर्नुभयो नि त। गाली गरेपछि म मामा घर पढेर 9 एससी दिने बेला भएको थियो, 9 पास गरेर एससी दिने बेला भएको थियो। ऊ घरमै थिए। घरमै हुँदाखेरि उसलाई धेरै टर्चर दिँदो रहेछन् क्या दाइ, काम गर्न लगाउने, लगाएन भने भात खान नदिने, काम गरेन भने चापी लगाएर हिँडिदिने। मम्मी बाबाले, मेरो मम्मी बाबाले क्या उसलाई धेरै टर्चर दिने।
किन त त्यस्तो तपाईँले त्यतिकै आरोप लाउनु भयो कि बुवा आमालाई? त्यस्तो त नगर्नु, त्यस्तो त बुहारी भर्खर भित्रेको बुहारी, सायद त्यस्तो त गर्नु भएन होला।
किन के हजुर हो गर्नुभयो दाइ। मैले के अरे माया नगरे भएर नि होला, के अरे उसलाई माया नगरे भएर होला, मम्मीले काम मात्र लगाउँथ्यो कि धेरै दाइ, काम मात्र लगाउने, जतिखेर नि टर्चर मात्र दिने।
किन त, किन? कारण के थियो?
किनभने दाइ कारण के थियो भने मैले एउटा उसँग बिहा गरेँ नि त दाइ, बिहा गर्नु हुन्थेन नि त, तँ आफूभन्दा ठुलो जातसँग बिहा गरिस्, तैँले मेरो नाक काटिस्, अब समाजले के भन्छन् मलाई, अब सबैले कुरा काट्छन् मेरो भनेर भन्नुभयो क्या मम्मीले। अनि तेरो बुढीकै मात्र माया लाग्दो रहेछ, मेरो चाहिँ माया लाग्दैन तँलाई भन्नुभयो मम्मीले होइन। अनि मैले बुढीलाई मात्र माया गर्दिनँ, तपाईँलाई पनि माया गर्छु, सबैलाई माया गर्छु बराबर भने मैले होइन। तैँले मेरो कुरा सुन्दा पनि सुन्दैनस्, तेरो बुढीलाई मात्र माया गर्दो रहेछस् तैँले, जा तेरो बुढीले एउटा सानो सानो कुरा पनि लगाउँदै रहेछ, मैले केही पनि गरेको छैन तेरो बुढीलाई भन्नुभयो कि मम्मीले मलाई। उसले चाहिँ मलाई भन्यो कि तपाईँको मम्मीले मलाई धेरै टर्चर दिनुभयो, घरमा पनि बस्न दिनु हुँदैन, पिटेको पिटै गर्नुहुन्छ, गाली गरेको गरेकै गर्नुहुन्छ भन्नुभयो क्या उहाँले मलाई। अनि किन गाली गर्नुभयो त नि, मैले केही भनेको थिइनँ तिमीलाई, मम्मीले किन गाली गर्नुभयो भनेको मैले चाहिँ। अनि कि तपाईँ आउनु कि म यो घर छोडेर जान्छु भन्नुभयो क्या उहाँले। घर छोडेर जान्छु भनेपछि चिन्ता नगर, म एससी दिएपछि आउँछु, अनि बरु हामी एक ठाउँमा गएर बसौँला, काम गरौँला भने मैले दाइ होइन। अनि रातभरि म रोएर बसेँ दाइ। त्यो दिन त्यस्तै भयो क्या दाइ। एससी दिएपछि एससी दिने बेला भएको थियो नि त दाइ त्यतिखेर होइन। एससी दिने बेला म उसँग एक महिना जति कन्ट्याक्ट भएन दाइ। एक महिना कन्ट्याक्ट नभएपछि अनि मैले एससी दिएर भ्याएँ दाइ होइन। एससी दिएर भ्याएपछि म घर गएँ दाइ। घर गएपछि मैले उसलाई भनेँ अब हामी कहाँ जाने त मैले भनेँ उसलाई होइन। मलाई यहाँ बस्न मन छैन, मलाई जहाँ लानुहुन्छ लैजानुहुन्छ लैजानु, म यहाँ बस्न सक्दिनँ भन्यो उसले मलाई होइन। अनि मैले भनेँ अब हुन्छ हामी एक ठाउँमा गएर बसौँला भनेर मैले ठाँटीपट्टि लिएर जानु खोजेँ क्या दाइ उसलाई। अनि एक सौको पैसा पनि थिएन दाइ मसँग होइन। अनि के अरे एक रुपियाँ पैसा पनि थिएन मसँग। अनि ठाँटीपट्टि गएर बस्न सकिँदैन, कोठा भाडा महँगो छ मैले भनेँ। अनि मलाई जसरी हुन्छ ठाँटीपट्टि लैजानु, म वहीँ गएर बस्छु भन्नुभयो क्या उहाँले मलाई। अनि हामी त्यो दिन पैसा नभइकन जान सक्थेनौँ नि त दाइ होइन। अनि हामी मेला गयौँ दाइ। म मेला गएँ, मकै गोड्न गएँ गाउँको होइन, गाउँको मेला गएँ। अनि त्यही मेला गएको 400-500 आउँथ्यो नि त, एक बिहानको 500-600 आउँथ्यो। त्यही आएर कमाएँ 5-6 दिन गएर त्यही 5-6 हजार कमाएको थिएँ कि दाइ मैले।
गाउँमै।
हजुर, गाउँमै 5-6 हजार कमाएपछि त्यही पैसाले हामी ठाँटीफेरी गयौँ दाइ।
अलिकति अर्पण मैले तपाईँलाई रोक्न चाहेँ, हुन त तपाईँ आफ्नो स्टोरी बताउँदै हुनुहुन्छ।
हजुर।
यो अलि सानै उमेरमा हामीले कानुन विपरीत विवाह गऱ्यौँ, प्रेम गऱ्यौँ, हामीले अलिकति ठुलो भएर गर्नुपर्ने थियो, गल्ती हामीले पनि गऱ्यौँ भन्ने जस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ?
हजुर। त्यस्तो लाग्दैन दाइ मलाई होइन। अब मायामा अन्धो हुँदो रहेछ क्या दाइ। माया गर्ने मान्छे पाएपछि केही चाहिँदैन जस्तो लाग्दो रहेछ क्या दाइ। मलाई माया मात्र भइपुग्छ, अरू मलाई केही चाहिँदैन, धन सम्पत्ति केही चाहिँदैन जस्तो लाग्दो रहेछ कि दाइ। म उसकै मात्र माया लाग्ने दाइ, उसलाई छोड्नै मन लाग्थेन क्या दाइ। उसलाई चाहिँ मलाई
कस्तो लाग्थ्यो तपाईँलाई सलिना यदि पाएन भने?
उसलाई पाइनँ भने म मरिदिन्छु भनेको थिएँ कि दाइ।
सलिनाको लागि केसम्म गर्न तयार हुन्थ्यो तपाईँ?
म उसको लागि जे गर्न तयार थिएँ दाइ, उसले जे भन्छ म त्यही गर्न तयार थिएँ दाइ होइन। मर भने पनि मर्न तयार थिएँ होइन। ऊ पाइनँ भने म सुसाइड गर्नेसम्म पुगेको थिएँ दाइ।
किन त त्यस्तो?
म उसको मायामा धेरै पागल भएको थिएँ दाइ।
पाउनु मात्रै माया पनि त भन्दैनन् नि।
हजुर।
सलिनालाई उनको भविष्य बिग्रिन्छ, उनलाई पढ्न दिनुपर्छ। सलिनाबाट मैले पाउनु मात्रै भन्दा पनि, सलिनाले मैले पाउनु मात्रै भन्दा पनि सलिनाको भविष्य सुन्दर बनोस्, उसकोले चाहेको जस्तो भविष्य बनोस् भनेर तपाईँले बलिदान अथवा सेक्रिफाइस पनि त गर्न सक्नुहुन्थ्यो, गर्नु भएन नि।
गर्नुपर्ने थियो दाइ, तर मैले सोचेँ नि त दाइ उसको जात मिल्दैन नि त मसँग दाइ। जात नमिलेपछि उसको मसँग आएपछि त अब मसँग माया गरेपछि त उसको समाजले स्वीकार्दैन दाइ। अनि नस्वीकारेपछि त जसरी मेरो जिम्मा भयो नि त दाइ। अब मैले लिएर आएपछि उसको घर परिवारतिर नराम्रो सोच्छन्, समाजले स्वीकार्दैन दाइ, उसलाई गाली गर्छन् होला, मार्छन् होला जस्तो लागेर मलाई उसलाई छोड्नै मन लागेन क्या दाइ। बरु म आफै मर्न तयार छु तर उसलाई छोड्न सक्दिनँ भनेर मैले उसलाई माया गरेको दाइ।
प्रेम के हो अर्पणको नजरमा?
प्रेम भनेको मलाई माया हो दाइ।
प्रेम भनेको तपाईँले सलिनालाई जुन खालको प्रेम गर्नुभयो, त्यसपछि सलिना नपाउँदा तपाईँ तडपेर हिँड्नुभयो।
हजुर हजुर
तपाईँहरूका आफन्तले पनि स्वीकारेका थिएनन्, तर तपाईँले सबै संसार अथवा आफन्तहरूलाई, समाजलाई एक साइड राख्नुभयो, तपाईँ दुईजना एक साइड हुनुभयो।
हजुर हजुर
भनेपछि प्रेम,
हजुर।
जुन खालको प्रेम गरिन्छ त्यो प्रेम के हो जस्तो लाग्यो तपाईँलाई?
प्रेम भनेको र माया नै हो दाइ होइन, माया हो। अब म चाहिँ अब केही थाहा छैन क्या दाइ, मात्र माया हो भन्ने थाहा, अरू केही थाहा छैन दाइ।
सलिना, तपाईँ पनि अर्पणको लागि जे पनि गर्न तयार, तपाईँ दुईजना सानैमा प्रेम गर्नुभयो।
हजुर। हजुर।
अहिले लाग्दैन तपाईँलाई कि मैले सानैमा अर्पणलाई अपनाएँ, मैले आफन्त पनि गुमाएँ, सानोमा मैले त्यति सानै उमेरमा मैले विवाह गर्न पुगेर मैले भविष्यका सुन्दर फुलहरू सजाउन पाएन, म त मेरो कतै मेरो भविष्य अन्धकारतिर जान्छ कि भन्ने खालको कहिलेकाहीँ पछुतो लाग्छ लाग्दैन?
त्यो त लाग्छ मलाई त। अब सानो जातसँग बिहा गरेँ मैले त धेरै कुटे पनि खाएँ। मेरो जिउँदै, म जिउँदै छु नि त, मेरो कपडा नि सबै जलाइदिएका हुन्
कहाँ?
घरमै मम्मी बाबा ठुलो मम्मीहरूले।
किन नि?
म उहाँ सानो जात हो, अब मैले माया गरेँ, अब सबै गाउँ समाजमा सबैसँग थाहा भइसकेको थियो है, मलाई कुट्ने गाली गर्ने, मलाई धेरै टर्चर आउँथ्यो। अब यसै बदनाम त भए भए, मैले एउटालाई माया गरेँ हो नि त, दुनियाँलाई गरेको त छैन। अब जोसँग माया गरेँ म त्योसँगै जान्छु भन्ने खालको चाहिँ मेरो मनमा लाग्थ्यो कि। अब त्यही हो, बाबा आमालाई त्यहाँबाट टाढा भएर पनि माया छ।
बाबा मम्मीले के भन्नुहुन्थ्यो? विशेष गरी तपाईँहरू जतिखेर तपाईँहरू सानै उमेरमा प्रेममा हुनुहुन्थ्यो, तपाईँको प्रेमको चर्चा गाउँभरि जब फैलिन थाल्यो, घर परिवारमा फैलिन थाल्यो, त्यसपछि बुवा मम्मीबाट कस्तो रेस्पोन्स आउँथ्यो, के भन्नुहुन्थ्यो, सम्झाइ बुझाइ गर्नुभयो होला?
बा मम्मीले त मलाई धेरै सम्झाउनुहुन्थ्यो है, अब त्यस्तोसँग बिहा नगर, त तेरो लागि म जे पनि गरिदिन्छु, यस्तोसँग बिहा गरेर के हुन्छ तँलाई, तँलाई के पुगेको थिएन र यस्तो सानो जातसँग बिहा गर्छेस्, अहिलेसँग हाम्रो फ्यामिलीमा पनि कसैले यस्तो गरेको छैन, तँ एउटी छोरी भएर पनि आज यस्तो किन गर्छेस् भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो मम्मीले चाहिँ।
घरको एउटै छोरी तपाईँ,
हजुर, म एउटी छोरी, मेरो एउटा भाइ छ।
बुवा मम्मीलाई को याद कति आउँछ तपाईँलाई?
बुवा मम्मीको याद त मलाई धेरै आउँछ।
तर पनि याद आए पनि, माया लागे पनि अर्पणको लागि सबै कुरा त्यागेर तपाईँ अर्पणसँग बस्नुभयो।
हजुर।
कहिलेकाहीँ लाग्छ यो प्रेम भन्ने कुरा के रहेछ, थाहा छ तपाईँलाई?
अब प्रेम अब यस्तै हो, थाहा छैन मलाई त।
प्राप्ति गर्नु मात्रै प्रेम जस्तो लाग्छ तपाईँलाई? बुवा मम्मीको कहिलेकाहीँ त्यो गालीहरू पनि कहिलेकाहीँ त राम्रै हो कि जस्तो लाग्दैन?
बुवा मम्मीले गाली गर्दा त मलाई नराम्रो लाग्दैन, मेरै लागि भन्नुभएको हो। अब गाली गर्दैमा त मनमा लिने कुरा पनि होइन, धेरै नै अति नै गर्नुभयो होइन, कुटपिट गर्ने। अब जसरी पनि अब यस्तो अन्तर्जातीय बिहा गर्दा त कति ठाउँमा घटनाहरू घटेको पनि छ। अब मैले त जसलाई माया गरेको थिएँ उसलाई पाउनको लागि यतिसम्म गरेँ, उहाँबाट चाहिँ मलाई धोका नहोस्, मेरो मम्मी बाबालाई पनि नराम्रो कसैले पनि नभनिदियोस्। मम्मी बाबाले त मलाई धेरै माया गर्नुहुन्थ्यो, यो सबै गर्यो मम्मी बाबा मबाट मसँग उहाँसँग बिहा भएको नि मलाई स्वीकार्नु पनि भएको थियो पहिला त। तर मम्मी बाबा अनि मम्मी ठुलोबाबाहरूले गर्दाखेरि मम्मी बाबा मसँग टाढा हुनुभयो त्यसपछि चाहिँ।
बाबा मम्मीले के भन्नु छ?
अब मम्मीलाई म अब हजुरहरूसँग नभए पनि खुसी छु उहाँको साथमा। बाबा मम्मीलाई चाहिँ म धेरै मिस गरेको छु भन्छु अब।
सानै उमेरमा तपाईँहरू विवाह बन्धनमा बाँधिनु भयो, एकले अर्काले अपनाउनु भयो, घर परिवारबाट पनि सपोर्ट मिलेन। तपाईँहरू अहिले सबै समाजलाई आफन्तलाई एक साइडमा राखेर एकातिर तपाईँ दुईजना बसिराख्नु भएको छ। तपाईँहरूको स्रोत के हो? कसरी दिन गुजारा गरिराख्नु भएको छ त?
काम अब काम गरेर अब अर्को ठाउँमा गाह्रो हुन्छ भने जस्तो पनि हुँदैन। अब मैले त खासै काम गर्दिनँ, उहाँले नै गर्ने हो काम चाहिँ। अब सुरु सुरुमा गाह्रो हुन्छ, गाह्रो त धेरै नै गाह्रो छ, सपोर्ट छैन कसैकोबाट नि। अब अहिले चाहिँ जसोतसो चलिरहेको छ।
कहिलेकाहीँ अर्पण र सलिनालाई अब कमाइ पनि छैन, आफन्तको साथ पनि छैन, एउटा बन्द कोठाभित्र, रित्तो कोठाभित्र खाने चामलका गेडा पनि नभए त, तरकारी पनि नहुँदा, चुलो नबल्दा, त्यस्तो समय आयो कि आएन?
त्यस्तो समय त आयो दाइ, आयो समय। सुरुमै रुम पहिल्यैचोटि रुम लिएर बस्दा पनि हामीले राम्रोसँग खाना पाएनौँ। त्यही 4-5 हजार पैसा थियो। अब सुरुचोटि त अब घर भाडामा बस्दा त पहिलोचोटि भाडा दिनुपर्छ कि जस्तो मनमा डर लाग्थ्यो क्या। अनि त्यति पैसा थियो, अनि त्यति साह्रो पैसा पनि थिएन। एक हप्ता त हामीले खाएनौँ, त्यही 2000ले चाउचाउ बिस्कुट एक हप्तासँग त्यसरी नै टार्यौँ। पछि काम गरेर चामलहरू लिएर आएर अनि खायौँ।
कहिलेकाहीँ चाउचाउ बिस्कुट खाँदै गर्दाखेरि बिरामी पनि भइयो होला नि।
बिरामी त म भइरहन्छु दाइ, प्रायः जस्तो म त्यतिखेर नि म बिरामी भएँ, धेरै खर्च लाग्यो नि दाइ, धेरै खर्च लाग्यो।
जब तपाईँको चुलो बल्दैन थियो, अभावको भुमरीभित्र तपाईँ दुईजना पिल्सिनुभयो, आफन्तबाट टाढिनुभयो, साथ सपोर्ट मिलेन, मनमा के कुराहरू खेल्थ्यो?
मनमा अब यस्तै अब मैले त गल्ती गरेँ कि जस्तो पनि लाग्छ मनमा। अब गल्ती गरेँ नि, अब त छोड्नु भएन, जो भनेर आएँ, अब त उहीसँगै बस्नु पऱ्यो, रमाउनु पऱ्यो। अर्कालाई म अब नराम्रो चाहिँ भन्दिनँ।
अर्पण, तपाईँ भर्खरै बुवा आमाको मायामा पुलपुलिँदै गरेको छोरा, जिम्मेवारी के हो भन्ने कुरा पनि थाहा थिएन होला।
हजुर।
र जब श्रीमती तपाईँले भित्राउनु भयो, जिम्मेवारीको पहाडै तपाईँको टाउकोमाथि झर्न पुग्यो होला।
खासै थाहा थिएन दाइ। हजुर। हजुर।
त्यसपछि अर्काको छोरी लिएर आइया छ, कोठा रित्तो छ, चुल्हा बल्दैन, आफूसँग गोजामा पैसा छैन, त्यतिखेर कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर। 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 त्यतिखेर मलाई यस्तो लाग्थ्यो कि मलाई सपोर्ट गर्ने मान्छे नभए पनि मलाई माया गर्ने मान्छे त छ नि त। माया गर्ने मान्छे भएपछि मलाई केही जस्तो लाग्थेन क्या दाइ। पहिला पहिला मामाघरमा बसेर पढ्दाखेरि पैसा धेरै उडाइयो क्या दाइ। पैसा धेरै उडाइयो, रमाइलो गरियो, केटाहरूसँग हिँडियो, साथीभाइहरूसँग रमाइयो, जहाँ भन्यो त्यहीँ हिँडियो, बाबुआमालाई थर्काई थर्काई हिँडियो दाइ होइन। जब उसँग मैले माया बिहा गरेँ नि दाइ, अहिले एउटा 5 रुपियाँ कमाउँदा नि दाइ यति धेरै रुन मन लाग्थ्यो कि दाइ, त्यो 5 रुपियाँ सँगालेर भात तरकारी खानको लागि सँगालेर राखेर केही गर्छु भन्ने जस्तो लाग्छ क्या दाइ। मलाई आजभोलि पहिला 1000 1500 केही जस्तो लाग्थ्यो नि दाइ, आज त्यो 5 रुपियाँ मलाई एकदम ठुलो जस्तो लाग्छ क्या दाइ। आज त्यही पैसा भएन भने आज हामीले खान पाउँदैनौँ, न घर कोठा भाडा तिर्न सक्छौँ दाइ जस्तो लाग्थ्यो दाइ होइन। मैले आएको पहिलो दिन कोठा भाडामा बस्दाखेरि दाइ कामै पाएको थिइनँ क्या दाइ, धेरै गाह्रो भएको थियो दाइ। 4-5 दिनसम्म खाना पनि पाइएन दाइ होइन। जम्मा 2000 रुपियाँ थियो दाइ होइन। 2000 रुपियाँ 5000मा ग्यास लिएर आयौँ दाइ होइन। ग्यास लिएर आएपछि त्यही ग्यासलाई पऱ्यो 4000 दाइ होइन। 4000मा अब आफूसँग अलिअलि थियो 2000 गरेर सबै गरेर 2000 थियो दाइ होइन। ग्यासलाई 4000 पऱ्यो। अनि त्यो ग्यासको अर्को खाना पकाउने चुलोलाई कति 3000 पर्थ्यो दाइ होइन। पैसा थिएन क्या दाइ मसँग होइन। मलाई पैसा नभएर मैले उधारो माया लिएर आएँ क्या दाइ। उधारो मागेर ल्याउँदाखेरि आज पैसा भएन भने केही चिज आउँदो रहेन दाइ। हिजो पैसा केही जस्तो लाग्थ्यो नि दाइ, आज मलाई त्यही पैसाले धेरै धेरै रुवाएको दाइ। आज पैसा नहुने हो भने केही हुँदो रहेछन क्या दाइ। एउटा माया गरेको छु मात्र भनेर हुँदैन क्या दाइ। पैसा नभई खाना त सकिँदैन दाइ। भोक भोकै बचेर माया मात्र ठुलो कुरो होइन क्या दाइ। माया गर्ने ठाउँमा हाम्रो दुईजनाको माया गरिरहेका छौँ दाइ होइन। तर खाना नपाए पनि हामी त भोक भोकै मर्ने भयो नि त दाइ। त्यही हो दाइ, मलाई आजभोलि चाहिँ यस्तो लाग्छ कि पैसा बिना केही गर्न सक्दिनँ जस्तो लाग्छ कि दाइ।
अर्पणले अहिले के गर्दै हुनुहुन्छ? के काम छ, गर्नुहुन्छ?
मैले दाइ बोलेर म काम गर्थेँ दाइ होइन। मैले एउटा गाउँकै हजुर गाडीमा काम गर्थेँ क्या, एउटा आफ्नै दाइको गाडीमा हिँड्थेँ क्या दाइ।
बलेरो भनेको गाडीमा।
अनि मैले हजुर ड्राइभर होइन दाइ, म स्टाफ, गाडी चलाउन मैले जानेको थिइनँ दाइ होइन।
ड्राइभर ड्राइभर गर्नु।
अब सिक्छु मैले गाडी भनेर सोच राखेको थिएँ दाइ। अनि गाडी सिकेर लाइसेन्स बनाएर म आफै कमाउँछु जस्तो लागेको थियो क्या दाइ। काम गर्दाखेरि मलाई जम्मा तलब अब उसको गाडीको कमाइ थिएन नि त दाइ। जम्मा म तँलाई 3000 दिन्छु भन्नुभयो उहाँले होइन, महिनाको 3000, कोठा भाडा 3000 छ दाइ होइन।
महिनाको कोठा भाडा कति थियो? अनि के खाने त श्रीमतीले के खुवाउनु?
अनि के खाने अब? अनि मलाई यस्तो लाग्छ मैले अब त्यही 3000को लागि भने पनि 4 महिना काम गरेको दाइ। 4 महिना चाहिँ काम गरेँ दाइ होइन। घरमा कोठा भाडा तिर्न खोज्यो, खाना पाइँदैन दाइ होइन। चामल ल्याउन सकिँदैन, ग्यास ल्याउन सकेन दाइ। धेरै गाह्रो भयो क्या दाइ। 3000ले मैले के गर्न सकिनँ दाइ होइन। 4 महिना चाहिँ काम गरेँ मैले दाइ होइन। अनि मलाई बुढीले मलाई धेरै गाली गर्नुभयो होइन। जब 3000मा कसले काम गर्छ, बरु काम नपाए बरु भोक भोकै मर्ने हो, तर त्यस्ताको काम गर्न जानु हुँदैन भन्नुभयो मलाई होइन। अनि मैले केही हुँदैन, 3000 भयो भने अलिकति कोठा भाडा हुन्छ मैले भनेँ क्या दाइ। अनि मलाई घरबेटी आमाहरूले पनि गाली गर्नुभयो, के अरे तिमी त काम गर्न गयौ, वहीँ खाना पाउँछौ, टन्न खाना पाउँछौ, तिम्रो बुढीले के खान्छ, ल्याउन पर्दैन, घरमा केही खानेकुरा सक्यो भने तिम्रो बुढीले के खान्छ, तिमीलाई लाटा एउटा बुढी लिएर आएपछि कसरी पाल्न पर्छ भने थाहा छैन तिमीलाई। जब एउटा 3000को लागि तिमी आफ्नो ज्यान फाल्छौ, 3000को लागि तिमी ज्यान फालेर तिम्रो शरीर सत्यनाश गर्छौ भन्नुभयो मलाई घरबेटी आमाले होइन। बरु तिमी घरबारीतिरै काम गर, मकै गोडा, त्यहीबाट पैसा धेरै कमाउँछौ भन्नुभयो मलाई होइन। अनि मैले सोचेँ कि अब हो जस्तो लाग्यो दाइ। मैले त्यही 3000 काम गरेको मान्छे होइन, मलाई पछि लाग्यो कि हो रहेछ, मलाई बुढीले घरबेटी आमाले मलाई हो सही भन्नुभएको जस्तो लाग्यो क्या दाइ होइन। अनि मैले 4 महिनापछि गरेपछि त्यही 15 दिनपछि मैले काम छोडेँ दाइ। 3000 पछि काम, 3000 त काम गर्न मलाई गाली गर्नुभयो क्या सबैले। मैले छोडिदिएँ काम गर्नलाई त 3000। मैले साहुलाई पनि भनिदिएँ दाइ, मसँग 1 रुपियाँ पनि पैसा छैन, दिन्छस् भने 10,000 दे तलब महिनाको, 3000ले त म कोठा भाडा तिर्न सक्दिनँ, खाना पऱ्यो, लाउन पऱ्यो, अनि बुढीलाई चाहिएको सामानहरू कोही बेलामा अब चाहियो, ल्याउन पऱ्यो, पैसा हुँदैन भनेको मैले होइन। उसले गर्छस् भने तँ आइजे, गाडी सिकाइदिन्छु, काम गर्छस् भने राम्रोसँग गर, त्यही 3000 दिन्छु, नत्र नगर भन्नुभयो मलाई होइन साहुले। अनि मैले हस् म गर्दिनँ भनेर दाइ छोडिदिएँ क्या दाइ। 15 दिन भइसकेको थियो मैले काम छोडेको होइन। मलाई धेरै गाह्रो भयो क्या दाइ। 3-4 दिनसम्म खाना नपाएको होइन। अब पहिलो दिन आउँदा पनि खाना नपाएको दाइ होइन। जब काम छोडेपछि कि मैले दाइ होइन, काम छोडेपछि गाडीमा काम छोडेपछि दाइ मैले त्यो दिन पनि 3-4 दिन खानै पाइनँ क्या दाइ। अब घरबेटीलाई भनौँ भने अब उसकै घर भाडा दिनु छ दाइ होइन, कोठा भाडा तिर्नु छ, अब भन्यो भने उनीहरूले पनि गाली गरेर जस्तो मनमा लाग्ने क्या दाइ। मैले जसो जसो अब मैले अनि एउटा त्यहीँ घरबेटीभन्दा यता तलपट्टि एउटा पसल थियो क्या दाइ होइन, त्यहीँ मैले उधारोमा आएर लिएर आएर खान्थेँ क्या दाइ होइन।
उधारो पत्याउँथ्यो कि पत्याउँदैन थियो त?
पहिला पहिला पताउँदैन जस्तो लाग्छ दाइ होइन, तर त्यो दिनले मलाई धेरै माया गर्नुहुन्थ्यो दाइ होइन। मैले जे भने त्यही दिनुहुन्थ्यो क्या। मैले काम गर्थेँ नि त दाइ होइन, मैले मिहिनेत गर्थेँ, मैले जसको काम पनि गरिदिन्थेँ कि दाइ। मैले मकै गोड्न नि गइदिएँ दाइ होइन। अनि एउटा कुखुरा सुखुरा बोक्न पऱ्यो भने अब पैसाको लागि 100-150 आउँथ्यो दाइ होइन। त्यही कुखुरा बोकेर नि बुढीहरूको पेट पालिदिन्थेँ दाइ मैले होइन। अनि त्यही दिदीसँग उधारोमा आएर मैले बिस्कुट, अब चामल ल्याउने पैसा त थिएन दाइ मसँग होइन, त्यही बिस्कुट चाउचाउ लिएर मैले खान्थेँ बुढीलाई होइन। त्यही अनि 2 दिनसम्म 3 दिन 2 दिन 3 दिनसम्म मैले त्यही चाउचाउ बिस्कुट खाएर पाल्थेँ क्या दाइ उसलाई बुढीलाई।
पैसा नहुँदाखेरि घरमा बुढीलाई खाना नहुँदाखेरि केसम्म गर्नुभयो तपाईँले काम चाहिँ?
हजुर मैले दाइ जे पनि गरेँ क्या दाइ, मैले भाँडा माझ्ने कामसम्म दाइ होइन, अर्काको घरमा भाँडा माझ्ने सामान गरेको थिएँ, काम गरेँ दाइ होइन। मैले एउटा सानो एउटा ढुङ्गा खाल्टो खनिदिएँ, पोलको खाल्टो खन भन्दा नि म खनिदिन्थेँ क्या दाइ। म आफ्नो खानाको लागि दाइ जे काम पनि गर्थेँ क्या दाइ। मैले जसले जे काम गराए गर्थेँ दाइ होइन।
पैसा भन्दा पनि त्यतिखेर तपाईँलाई खानाको।
खानाको पिर्तो दाइ होइन, मलाई त बरु केही थिएन होइन। मैले लिएर आएको छु नि त, मैले बिहा गरिसकेको छु दाइ होइन। बिहा गरेपछि मेरो बुढी भोकाउली, जस्तो लाग्थ्यो क्या दाइ। बरु म खान्न।
कहिलेकाहीँ त्यस्तो हुँदै गर्दाखेरि घरमा आमालाई यो व्यथा सुनाऊ, मेरो अभाव सुनेपछि त मम्मीले अथवा बुवाले दाजुभाइले पैसा पठाइदिएला नि भन्ने खालको सोच आउँथ्यो कि आउँदैन थियो?
मैले दाइ मम्मी बाबाहरूले भने भए पठाइदिनुहुन्छ होला, तर मलाई पठाउनु मन लागेन, भन्न मन लागेन क्या बाबा मम्मीलाई।
किन त?
मलाई किन लाग्थ्यो कि बाबासँग धेरै डर लाग्छ क्या दाइ मलाई होइन। म अहिलेसम्म बाबासँग बोलेको छैन क्या दाइ।
किन?
म जन्मेदेखि दाइ राम्रोसँग बाबासँग पनि बोलेको होइन क्या, डर लाग्छ क्या दाइ, लास्टै डर लाग्छ क्या मलाई होइन। बाबाहरूले माया त गर्नुहुन्छ मलाई होइन, तँलाई के चाहिन्छ भन् भन्नुहुन्छ, तर मलाई केही चाहिँदैन बाबा, म आफ्नै खुसी छु, म आफै कमाउँछु जस्तो लाग्छ क्या दाइ। तर
यतिखेर बुवाले तपाईँको यो हृदय कुराकानी गर्दै बुवाप्रतिको जिम्मेवारी पनि बुवाको प्रेम पनि सुनाउनु भयो।
हजुर
के भन्न मन लाग्छ बुवालाई, के भन्नुहुन्छ? आमालाई के भन्नुहुन्छ?
अब म केही भन्दिनँ दाइ, मेरो माया स्वीकार्दै मलाई त्यति भए पुग्छ दाइ होइन। मलाई उहाँको धन सम्पत्ति केही चाहिँदैन दाइ होइन। मलाई मेरो बुढीको र मेरो माया स्वीकार्दै मलाई त्यही ठुलो कुरो लाग्छ दाइ मसँग होइन। मलाई अरू एकचोटि फोन गरेर बोलिदिए जस्तो लाग्छ क्या बाबा दाइ। बाबाको धेरै याद आउँछ दाइ आजभोलि होइन। बाबाले मलाई फोन नै गर्नु भएन दाइ होइन। अहिले 5 वर्ष भइसक्यो दाइ, अहिलेसम्म बोलेको छैन क्या राम्रोसँग दाइ। बाबा विदेश हुनुहुन्छ, मेरो बाबा दुबई हुनुहुन्छ, तर बाबालाई चाहिँ बोल्न मन लाग्थ्यो होला, तर मलाई किन बोल्नै मन लाग्दैन क्या दाइ।
ए।
कस्तो डर डर लाग्ने क्या दाइ, कस्तो याद आउँछ तर बोल्न खोज्छु तर बोल्नै सक्दैन क्या दाइ, किन हो किन। उसले मलाई बुढीले पनि आफ्नो बाबासँग बोल भन्नुहुन्छ होइन, तर मलाई किन दाइ बोल्नै मन लाग्दैन क्या बाबासँग। बरु मम्मीसँग बोल्थेँ म दाइ अलिअलि होइन, तर बाबासँग बोल्नै मन लाग्दैन क्या दाइ। बाबासँग धेरै डर।
एकचोटि बाबाले सम्झेर कुराकानी गरे, बुवाले पक्कै पनि यो धेरै गाह्रो अवस्थाबाट अलिकति सहयोग गर्नुहुन्थ्यो होला र हात मिल्थ्यो होला।
हजुर
बुवा कहिले पनि दुष्ट हुँदैन, आमा कहिले पनि टाढिँदैन।
हजुर
तपाईँको भविष्य, तपाईँहरूको उज्जवल भविष्यको लागि, तपाईँहरूलाई राम्रो होस् भन्नको लागि चाहिँ कहिलेकाहीँ गाली गरे होलान्, ताडना दिए होलान्, त्यो उसको ठाउँमा छ। तर बुवा आमालाई एकचोटि आफ्नो अभाव, आफ्ना पीर व्यथा बिसाउनु पर्छ जस्तो लाग्छ नि।
मलाई दाइ त्यस्तो लाग्दैन क्या दाइ। मलाई आफ्नो बाबाहरूलाई मलाई दुःख दिनै मन लाग्दैन दाइ। म जस्तो दुःख परे पनि म आफै गर्न तयार छु दाइ। मैले अहिलेसम्म कोठा भाडा अहिलेसम्म आफैले तिरेको छु क्या दाइ। अरूको मेला जाने दाइ, मकै गोड्ने काम गरेर मैले आफैले तिरेको छु। अहिलेसम्म मैले बाबुआमालाई पठाउनु लगाएको छैन क्या दाइ। पहिले एक रुपियाँ पनि पठाउनु लगाएको छैन बाबालाई मैले। बाबादेखि मलाई धेरै डर लाग्छ दाइ होइन। बोल्न त मन लाग्छ बाबासँग, हुन त अब मैले आफूभन्दा ठुलो जातसँग बिहा गरेको कारणले पनि बाबाहरू रिसाउनु भएको होला होइन। अब मलाई त्यस्तो लाग्छ कि दाइ होइन, बाबाहरू देखेर किन लास्टै डर लाग्छ क्या दाइ। म बाबालाई धेरै माया गर्छु दाइ होइन। म बाबासँग नबोले पनि म सम्झिरहन्छु उहाँलाई। मलाई गाली गर्नुहुन्छ, जे गर्नुहुन्छ मलाई गर्नुहोस्, मलाई केही भएन बाबा होइन। मलाई तर बाबाको धेरै याद आउँछ। मलाई मम्मीको भन्दा बढी बाबाको याद आउँछ, तर बाबासँग बोल्नै मन लाग्दैन क्या दाइ। किन हो किन बाबासँग नबोलेको पनि धेरै दिन भयो। जब म बोल्न खोज्छु नि मलाई बोल्नै मन लाग्दैन क्या बाबासँग। आज मैले हिजो फोन गर्न लाथेँ दाइ होइन बाबासँग होइन, फोन मात्र हानेको थिएँ, फोन काटिदिइहालेँ क्या दाइ। मलाई किन हो किन बाबासँग बोल्नै मन लाग्दैन क्या दाइ, किन मनदेखि डर लाग्छ क्या दाइ।
सलिना, तपाईँलाई बुवाको याद आउँछ कि आमाको धेरै याद आउँछ नि?
हजुर। त के याद आउँछ?
है, कहिलेकाहीँ तपाईँहरू सानै हुनुहुन्थ्यो, जिम्मेवारी के हो भन्ने कुरा पनि थाहा नहुँदा कहिलेकाहीँ भोकै भोकै सुत्नुपर्ने बाध्यता पनि भयो।
हजुर। हजुर। हजुर।
त्यसो बेला बुवा मम्मीलाई सम्झिनु भएन कहिले? बुवा मम्मीलाई कुराकानी गरौँ, थोरै भए पनि केही सहयोग पठाइदिनुहुन्छ कि भन्ने खालको कहिले लागेन?
अब लाग्थ्यो, अब सम्पर्कमै हुनुहुन्थेन। अब कसरी म त्यही पनि त्यस्तो सुनाउने अब वातावरणै थिएन मेरो। अब यस्तो जातसँग गएस् तैँले दुःख पाए नि मलाई केही मतलब छैन भन्ने खालको क्वेसन गर्नुहुन्थ्यो क्या। केही सुनाउनु पर्दैन भन्ने क्या, त्यस्तो कुरा गर्नुहुन्थ्यो मम्मीले चाहिँ। अब अहिले पछुतो लाएर अब के गर्ने, अब जे नहुने भइहाल्यो। त्यही नै हो।
कुनै बेला त छोरी हो, बोलाउनु होला, जानु होला नि।
हजुर।
धेरै याद चाहिँ कति बेला आउँछ घरमा? भाइ, बुवा मम्मीको चाहिँ कतिखेर याद आउँछ? त्यो यादमा टल्पिएर, यादमा कल्पिएर तपाईँ रुनुहुन्छ, कुन बेला चाहिँ खास धेरै याद आउँछ?
मलाई धेरै त अब याद सधैँ आइरहन्छ। सबैभन्दा धेरै याद चाहिँ मलाई भाइको आउँछ। मलाई भाइको चाहिँ धेरै माया लाउँछ। त्यही एउटा भाइ हो, मैले गर्न नसकेको काम त्यसले गरोस्, मम्मी बाबालाई राम्रो गरेर देखाओस् त्यसले। म त जान पाउँदिनँ, त्यो ठाउँमा नि टेक्न पाउँदिनँ है। भाइले नै गरेर देखाओस् मम्मी बाबालाई, त्यही भन्छु म। मम्मी बाबालाई चाहिँ म धेरै सम्झिन्छु। मलाई अब बाह्रसँग पढाउने मम्मीको सोच थियो, केही राम्रो काम गरोस् भन्ने नेपालमै। मैले त्यो गर्न सकिनँ, मैले गर्न नसकेको काम भाइले गरोस्। त्यही।
भाइको धेरै याद आउँछ।
हजुर।
तपाईँले भन्नुभयो नि त्यो ठाउँमा मैले टेक्न पाउँदैन भनेर भन्नुभयो, किन त्यस्तो भन्नुभयो?
हजुर। अब सानो जातसँग बिहा गरेँ भनेर दाइ अब त्यो ठाउँमा त्यस्तो अहिलेसम्म भएको पनि थिएन। मैले गरेँ होला फर्स्टचोटि त्यो ठाउँमा त यस्तो यस्तो अन्तर्जातिसँग बिहा गर्ने। मलाई त्यो ठाउँमा मलाई त्यहाँ म यसरी जान्छु मैले भन्दा नि त्यो टेक्नै दिनुहुन्न कि मलाई त्यो ठाउँमा मारिदिन्छु, त आउने नै होइन फर्केर भन्ने, मलाई त्यस्तो अब गाली गर्ने, एकदम अब घरबाटै टर्चर आउने, त्यस्तो कारणले नै अब मैले अहिले बिहा पनि गर्थिनँ। राम्रो गरिदिएको भए म आफ्नो पढाइ पुरा गरेर बिहा गर्थेँ। घर अब यस्तो थाहा पाइसकेँ होइन, त्यही कारणले गर्दा चाहिँ म आत्तिएँ अनि बिहा गरेको मैले चाहिँ चाँडै नै।
बुवा कहाँ हुनुहुन्छ?
बाबा मम्मी इन्डिया हुनुहुन्छ, भाइ काठमाडौँमै छ।
ला,
हजुर।
तपाईँ अहिले काठमाडौँ आउनु भएको छ, भाइले भेट्न जाउँ जस्तो लाग्दैन?
हजुर। भेटौँ जस्तो त लाग्छ, अब भाइ नै सम्पर्कमा छैन। मैले त काठमाडौँ छ भने चाहिँ सुने हो, तर कहाँ छ थाहा छैन।
कोसँग आउनुहुन्छ त भाइ?
भाइ
क्षमाको नम्बर होला नि,
छ्यामासँग हुनुहुन्छ।
क्षमालाई फोन गरेर भाइलाई एकचोटि भेट्न दिनु न, धेरै माया लाग्छ भन्नुभयो।
छ्यामा नि बोल्नु हुँदैन मसँग।
कोही पनि बोल्दैन तपाईँसँग?
मसँग कोही बोल्नु हुँदैन।
बोल्नुहुन्छ होला कुनै दिन, मन फर्किन्छ होला।
फर्किन्छ होला, आश चाहिँ छ मलाई, आश चाहिँ छ।
काठमाडौँ आउनु भएको छ,
हजुर।
भेटौँ भेट भाइलाई भन्ने खालको त लाग्छ होला नि होइन?
लाग्छ मलाई।
विशेष गरिकन भाइको याद कुन दिन चाहिँ धेरै आउँछ? रुनु भएको छ त्यसरी भाइको यादमा?
म त भाइको याद त तिहारमा आउँछ। तिहार 3 वर्ष भयो भाइले टिका लाउन नि पाएको छैन। उसले पनि लगाएको पनि छैन होला सायद। मैले अहिलेसम्म छुट्याइदिनँ तिहारमा टिका लाउन। त्यही बेलामा आउँछ मलाई भाइको याद चाहिँ। 3 वर्ष भयो मेरो चाहिँ निधार खाली भएको चाहिँ।
भाइ कति वर्षको हुनुभयो?
भाइ अहिले 17 वर्षको।
यतिखेर भाइले यो कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
भाइले सम्झे हुन्थ्यो, मलाई कतैबाट सम्पर्क गरेर बोल्दै हुन्थ्यो, एक कल भए पनि फोन गरे हुन्थ्यो जस्तो लाग्छ। मैले यो काठमाडौँमा छु, भाइ नि काठमाडौँमै छ छ्यामासँग है, सुनेको हो। मलाई कतैबाट सम्पर्क गरेर दिदी मात्रै भनिदिए पनि हुन्छ जस्तो लाग्छ।
माइती चेलीको लागि के हो जस्तो लाग्छ सलिना?
माइती।
तपाईँको नजरमा, तपाईँको भोगाइमा, तपाईँको अनुभवमा माइती अथवा भाइ सलिनाको लागि के हो?
हजुर। भाइ त अब घरको खम्बा हो नि, घरको खम्बा हो, जिम्मेवारी एउटै छोरो हो। म त छोरी अर्को घर जाने जातै हो, जान पर्ने नै थियो। मैले सानै उमेरमा बिहा गरेँ, अर्काको घर जाने जातै हो म। अब अन्जानमा बिहा गरेँ। अब म भनेको त अब अर्कै घर गरेर खाने जात हो नि त। भाइ त एउटा घरको खम्बा हो, उसले राम्रो गरोस्, मम्मी बाबालाई दुःख नदियोस्। मैले गर्न नसकेको काम भाइले यति गरेर देखाओस्, त्यो ठाउँमा दिदी यस्तोसँग गई भने पनि होइन, भोलि भाइले चाहिँ आफ्नै जातसँग बिहा गरोस्, उसले चाहिँ सानो जातको केटी चाहिँ नलिएर आओस्। म चाहिँ यही भन्छु, मम्मी बाबा मैले त शिर झुकाइ झुकाएँ मम्मी बाबाको, भाइले चाहिँ उज्जवल बनाइदियोस् मम्मी बाबाको शिर। म चाहिँ त्यही भन्छु भाइलाई चाहिँ।
भाइ ठुलो भएपछि त दिदी खोज्दै आउनु होला नि, दिदीलाई फोन गर्नु होला, भेट्नु होला, त्यस्तो कहिलेकाहीँ याद आउँछ, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई लाग्छ एक दिन मलाई सम्पर्कमा आउनुहुन्छ कि जस्तो लाग्छ।
कति माया गर्नुहुन्थ्यो भाइले?
भाइले त मलाई धेरै माया गर्थ्यो, मेरै कारणले गर्दा हो भाइ सबै डङ्गोलीमै हुनुभएको थियो। मेरै कारणले गर्दा मम्मी बाबा नि इन्डिया जानुभएको हो। म यता आएपछि मम्मी बाबा पनि इन्डिया जानुभएको हो। अनि भाइ
किन त, किन जानुभयो त?
मम्मी बाबा नि अब यस्तो जातसँग गई छोरी भन्ने अब समाजबाट टर्चरहरू आउने। अनि बाबाले वहीँ लिएर जानुभयो, वहीँ बस्ने हामी नै एक्लै भनेर लिएर जानुभयो। भाइ चाहिँ छ्यामाबाटै छ। अहिले सबै एक्लै एक्लै छन्।
अर्पण, तपाईँलाई लाग्दैन कहिले कि मैले विवाह गरेको कारणले गर्दा सलिनाको घर पनि एउटा भाइले एक्लो जीवन बुवा मम्मी बिना गुजार्नु परेको छ।
हजुर। हजुर।
बुवा मम्मीलाई त्यो समाजको कारणले गर्दा घर छोडेर पढाइ भूमिमा गएर काम गर्नुपर्ने अवस्था आयो।
हजुर।
हामी यो समाजबाट तिरस्कृत भयौँ।
हजुर।
त्यस्तो लाग्छ लाग्दैन कहिले?
लाग्छ दाइ, मलाई यस्तो लाग्छ कि यो जात किन भएको होला जस्तो लाग्छ क्या दाइ। आज यही जातको कारणले गर्दा न परिवारले स्वीकारे न आफन्तले। हामीलाई मुखले ठिक्क पारेर भित्रभित्रै मारिसकेका छन् कि आफन्तहरूले दाइ। मुखले मात्र ठिक्क पार्छन् दाइ। यो समाजमा बस्न गाह्रो छ क्या दाइ लास्टै। आज मैले आफ्नै जातसँग बिहा गरेको भए आज सबैजना खुसी हुन्थ्यो होला दाइ, सबै रमाउँथ्यो होला। आज मैले इन्टरकास्ट बिहा गर्दाखेरि सबैले मलाई गाली गर्नुहुन्छ, धेरै माया नि गर्नुहुन्न क्या कसैले दाइ। सबैले मलाई गाली मात्र गर्नुहुन्छ दाइ। मलाई यस्तो लाग्छ कि कहिलेकाहीँ दाइ होइन, यो समाजै नभइदियो जस्तो लाग्छ क्या दाइ।
तर नेपाली हामीले भन्छौँ समाज, हामी त सामाजिक प्राणी हौँ, समाज चाहिन्छ भन्छन् नि।
हजुर। हजुर।
तर यो समाजले कस्तो लाग्छ तपाईँको व्यक्तिगत अनुभवमा?
होइन दाइ, समाज चाहिन्छ हामीलाई होइन, तर समाजले पनि राम्रो गर्नुपर्छ क्या दाइ। एउटा सानो जात नमिले भएर सानो जातसँग माया गर्न पाउनु हाम्रो अधिकार हुँदैन दाइ। के हामीले चाहिँ माया गर्न पाउँदैनौँ दाइ? काटे रगत सबैको रातै आउने हो नि दाइ होइन। के मेरो चाहिँ रातो उसको मेरो बुढीको सेतो आउँछ र दाइ? आउने रातै होइन र दाइ। मलाई त यस्तो लाग्छ कि दाइ, मलाई अरू केही जस्तो लाग्दैन, म हाम्रो माया समाजले स्वीकारे जस्तो लाग्छ, स्वीकार्दै होस् जस्तो लाग्छ कि दाइ। मलाई यो आज मैले कोही कोही बेला सोध्छु क्या दाइ, मैले आफ्नै जातसँग बिहा गरेको भए, आफ्नै कास्टसँग बिहा गरेको भए आज मेरो बाबुआमा खुसी हुन्थ्यो होला, मलाई माया गर्नुहुन्थ्यो होला जस्तो लाग्छ। तर मलाई उसँग भेट भयो नि दाइ, जब उसलाई भेट भएपछि यो जातभात केही होइन जस्तो लाग्छ क्या दाइ। त्यो जात के हो र दाइ होइन, मन एउटै हो, मन मिलेपछि जातभातले केही गर्दो रहेछैन क्या दाइ। मलाई कसैसँग डर लाग्दैन दाइ होइन। मलाई समाज आफन्त कोहीसँग मलाई कोहीसँग नभेटाइदिए जस्तो लाग्छ क्या भगवान्ले। म सबैसँग टाढा भएर बस्नु जस्तो लाग्छ दाइ। मलाई आफन्तले कसैले नि सपोर्ट गर्नु हुँदैन दाइ होइन। हुन त अब पछि सपोर्ट गर्न सक्नुहुन्छ होला होइन, तर अब अहिलेसम्म गर्नुभएको छैन दाइ। हुन त अब जसले पनि पैसा कमाउने भएपछि मात्र सपोर्ट गर्ने दाइ होइन। आज मसँग पैसा छैन, घर छैन दाइ, मेरो परिवार छैन दाइ, आज मेरो केही छैन नि त। त्यही भएर मलाई परिवार नभएको कारणले गर्दा आफन्तले पनि मलाई टाढा बनाएको कारण क्या दाइ। आज मेरो सबै थोक भए त मलाई माया गर्थ्यो होला, साथ सपोर्ट गर्थ्यो होला। आज म यहाँ आउन पनि दाइ, यहाँसम्म आउन पनि धेरै गाह्रो भएको क्या दाइ। मैले आफ्नो आफन्तसँग पैसा मागेर आउँदा पनि दिँदैनन् क्या दाइ मलाई। मागौँ जस्तो लाग्थ्यो तर मलाई आफन्तले दिँदैनन् दाइ। म यहाँसम्म आउनको लागि दाइ आफैले मिहिनेत गरेर आएको दाइ, मसँग एक रुपियाँ पैसा थिएन क्या दाइ। मलाई घरमा बस्ने मेरो घरबेटी आमाले मलाई आज 1000 रुपियाँ दिएर पठाउनु भएको दाइ। मसँग एक रुपियाँ पनि थिएन क्या दाइ होइन। अनि मलाई एउटा टिकटकमा साथी हुनुहुन्छ क्या, एउटा विष्णु दाई भन्ने दाइ हुनुहुन्छ होइन, उहाँले मलाई अस्ति 10,000 हालिदिनु भयो दाइ होइन। 10,000 हालिदिएपछि मेरो बुढी अस्ति मिन्स भएपछि ब्लड आक्वाई गरेर रोकेको थिएन क्या दाइ। सन्चो नभएर मैले हस्पिटल लगेँ दाइ होइन, त्यहीँ खर्च लगाएँ दाइ मैले होइन। खर्च लगाएपछि मसँग एक रुपियाँ नि पैसा थिएन दाइ होइन। अनि मलाई यस्तो लाग्छ कि अब तपाईँलाई मैले देखेँ नि त जब होइन, तपाईँको भिडियो हेरिरहन्थेँ मैले दाइ होइन। अनि तपाईँलाई मैले यो दाइले मलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्यो दाइ मलाई होइन। आज मैले हजुर धेरैसँग गुनासो गरेँ दाइ, धेरैजनासँग मैले सपोर्ट मागेँ, धेरैसँग मैले सपोर्ट मागेँ, सहयोग मागेँ, कसैले पनि दिनु भएन क्या दाइ मलाई सपोर्ट साथ कसैले दिनु भएन। जब मैले तपाईँको भिडियो हेरेपछि मलाई डाइरेक्ट तपाईँलाई म्यासेज गरेँ क्या दाइ, तपाईँले मेरो म्यासेज पनि स्वीकार गरिदिनु भयो। आज मलाई हजुरले यहाँसम्म बोलाइदिनु भयो, मलाई त्यही ठुलो कुरो लाग्छ दाइ होइन।
आज 1 रुपियाँ पैसा भए पनि होइन दाइ, मैले 5-6 दिन मेला गएर भने पनि म आज यहाँसम्म आउनु सकेँ दाइ होइन। मसँग अब कोठा घर गएर कोठा भाडा तिर्ने पैसा पनि छैन क्या दाइ, मसँग 1 रुपियाँ पनि छैन दाइ। मलाई बिहान घरबेटी आमाले पनि मलाई 1000 रुपियाँ दिनुभएको दाइ होइन। अनि मैले मेला गएर काम गरेको त्यही 5-6 हजार थियो दाइ, त्यही गरेर आएको दाइ। के गर्नु दाइ, अब आफूसँग काम गर्न गएको भए नि अलिकति हुन्थ्यो होला दाइ होइन। न कामबाट नि छोडेको आज 1 महिना हुन लागिसक्यो दाइ, काम पनि गरेको छैन केही पनि दाइ होइन। अब घरमा सामान सकिसक्यो दाइ होइन, केही पनि छैन खाना, अब ग्यास पनि सकिन लाग्यो दाइ होइन। अब चामल सकिन लाग्यो, अब भोलि गएर के खाने होला जस्तो लाग्छ कि दाइ। अब पैसा छैन नि त आफूसँग एक सुको नि होइन। मलाई टिकटकमा एउटा दाइले, विष्णु दाइलाई चाहिँ म धेरै सम्मान गर्छु दाइ होइन। उहाँले र अनि प्रितम दाइ भन्नुहुन्छ क्या, प्रितम दाइले मलाई धेरै सपोर्ट गर्नुभएको छ दाइ होइन। मलाई कोठा भाडा तिर्नको लागि दुईजनाहरूले हालिदिनु भएको छ क्या दाइ 10-10 हजार। प्रितम दाइले पनि बढी हालिदिनु भयो होला, अहिलेसम्म मलाई 15-20 हजार हालिदिनु भयो प्रितम दाइ भन्ने दाइले मलाई होइन। त्यो दाइलाई म धेरै आभारी मान्छु दाइ होइन। उहाँले गर्दा म आज यहाँसम्म आएको छु दाइ होइन। उहाँले गर्दा मैले कोठा भाडा तिर्न पाएको छु दाइ। अनि मैले खानाको लागि अन्नहरू आफूले खान पाएको छु दाइ। चामल पनि त्यही पैसाले गर्दा मैले भरेको छु दाइ। मैले आफ्नो बुढीलाई त्यही पैसाले खुसीसँग राखेको छु दाइ। अब आफूसँग काम छैन दाइ, काम गरेर नि त्यही 3000 देखान् दाइ। के गर्ने अब, पैसा एक सुक पनि थिएन क्या दाइ मसँग। यस्तो लाग्छ कि दाइ कहिलेकाहीँ त कहीँ गएर मरिदिउँ जस्तो लाग्छ दाइ मलाई होइन। तर म एउटा छोरा मान्छे हो नि त दाइ, छोरा मान्छे भएर स्ट्रङ हुनुपर्छ क्या दाइ, आफू केही गरेर देखाउनुपर्छ जस्तो लाग्छ दाइ मलाई होइन। अब मैले हिजो पैसा नहुँदा दाइ मलाई यस्तो लाग्छ कि म कहीँ गएर हाम फालेर मरिदिउँ, हामी दुईजना गएर हाम फालेर मरिदिउँ जस्तो लाग्छ दाइ। तर मैले एउटा याद गरेँ कि दाइ, हो म एउटा छोरो मान्छे भएर हार खानु हुँदैन दाइ। म अब केही गर्छु, म अब एउटा केही न केही जब खोज्छु अनि गर्छु भन्ने जस्तो लाग्यो दाइ। अब म छोरा मान्छे भएर यसरी रुनुहुन्न, डराउनु हुन्न जस्तो लागेर दाइ म हिम्मत नहारिकन, म साहस नगरिकन म सबैसँग मिठोसँग बोलेँ दाइ होइन। सबैले मलाई माया गर्नुहुन्छ कि मलाई ठाँटीभरिको सबै दिदीबहिनीहरूले मलाई सबैले माया गर्नुहुन्छ होइन। मेला बोलाउँदा पनि मलाई यो बाबुसँग आज पैसा छैन, यो बाबुलाई बरु अलिकति काम गर्न बोलाउँ, अलिकति घरमा खाओस् भनेर मलाई मेला बोलाउनु भएको दाइ होइन। मैले लगातार 5-6 दिन मेला हिँडेँ दाइ होइन। मेला हिँडेर आज घरबेटीको घर भाडा तिरेँ दाइ होइन। अब आज मसँग घर भाडा नहुँदा पनि मलाई त्यही घरबेटी आमाले आज मलाई 1000 रुपियाँ दिएर यहाँसम्म पठाउनु भएको क्या दाइ। आज घरबेटी आमाले नदिनु भएको भए नि म यहाँसम्म आउनु सक्दिनँ क्या दाइ। मसँग यहाँ आउनु 1 रुपियाँ पनि पैसा दिएन क्या दाइ। मलाई त्यही घरबेटी आमाले अनि टिकटक प्रितम दाई र विष्णु दाईले धेरै सपोर्ट गर्नुभएको छ दाइ। त्यति दुइटाले गर्नुभएको दाइ मलाई।
तपाईँ दुईजनासँग अब सानै हुँदै गर्दाखेरि त विवाह गर्नुभयो, वरपर हेर्ने मान्छेले पनि पत्याउन थियो होलान्, काम पनि नपाउँदा, घरमा चुलो पनि नबल्दै गर्दा दुईजनाले के भनेर चाहिँ राति रात गुजार्नुहुन्थ्यो?
हजुर हजुर हजुर। अब हामी सानै छौँ, अब घरबाट बाबुआमालाई पनि छोडेर आयौँ हामीले। अब अर्काको ठाउँमा आएर बस्नु परेको छ। अब न हामीसँग पैसा छ न जागिर छ। अब ठाँटी परेको ठाउँमा के काम पाइन्छ र दाइ होइन? केही काम नै छैन क्या दाइ। अब बुढीलाई काम लगाइदिउँ भने अब केही काम नै छैन दाइ। आफैले अब त्यही मकै गोड्ने, अरूको मेला गर्ने, यसो के के जे पाइन्छ त्यही काम गरेर अहिलेसम्म जोगाइरहेको छु दाइ। मलाई बेलुका तिमी चिन्ता नगर भन्छु क्या उसलाई, म जसरी हुन्छ तिमीलाई पाल्छु, मेरो म हुन्जेलसम्म तिमीलाई केही हुँदैन, म जसरी हुन्छ तिमीलाई पाल्छु, म नोकरै भएर भए पनि पाल्छु जस्तो लाग्छ क्या दाइ। म एक दिन हामीलाई सबैजनाले माया गर्नुहुन्छ होला होइन। अहिले अब हामी अहिले दुःख पाएको कारणले गर्दा सबैजनाले हामीलाई टाढा राखिदिनु भएको होला। एक दिन सबैजनाले माया गर्नुहुन्छ होला हामीलाई। यो भिडियो हेरेपछि बाबुआमाले पनि हामीलाई बोलाउनुहुन्छ होला अनि माया गर्नुहुन्छ होला। अब बाबाले पनि यो भिडियो हेर्नुहुन्छ होला हाम्रो होइन। विदेशसम्म हेरेपछि उहाँको मन पग्लेर उहाँले मलाई फोन गर्नु होला क्या दाइ। गर्नुहुन्छ हुँदैन मलाई थाहा छैन दाइ, त्यहाँदेखि गर्नुहुन्छ मलाई आश छ दाइ। त्यही हो दाइ। अब मलाई आमा बाबाको धेरै याद आउँछ, तर के गर्नु दाइ, अब त्यही हो, समाजले स्वीकार्दैन हाम्रो माया। त्यही समाजले नस्वीकारेको कारणले गर्दा म घर पनि जान सकेको छैन दाइ। त्यही हो दाइ।
सलिना,
हजुर।
तपाईँ यतिखेर तपाईँका आफन्तहरू, तपाईँका बाबा मम्मीहरूलाई कसरी सम्झिनुहुन्छ? केही सन्देश छ कि?
अब बाबा मम्मीहरूलाई सबैजनालाई अब मैले जे नगर्नु गरिहालेँ, टाढैबाट मलाई माया छ। सबैजनाले अब नराम्रो भने पनि अब नगर्नु गल्ती मैले गरिहालेँ। अब सानो जातसँग जानु हुँदैन, जात भन्ने त कहाँ लेखेको छ र? अब हुँदैन भने त सबैलाई थाहा पनि छ। जात छैन पनि भन्छन्, छ पनि, तर छ छैन है दुइटै पनि मिल्छ। र मेरो मम्मी बाबा आफन्त सबैजनालाई चाहिँ म टाढैबाट म भेट्न आउन नपाए पनि, बोल्न नपाए पनि मैले चाहिँ यहीँबाट सबैजनालाई म मिस गरेको छु। त्यही नै भन्छु म चाहिँ।
अर्पण केही छ त? तपाईँले हेरेर बस्नुभएका, अब लगभग लगभग 1 घन्टाको हामीले यो बसाइ गऱ्यौँ।
हजुर।
तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका आफन्त इष्टमित्रहरू, तपाईँका बाबा मम्मीहरू, तपाईँलाई चिन्ने नचिन्ने सबैलाई के भन्नु छ त?
मलाई अरूभन्दा नि हाम्रो माया स्वीकार्दै होस् जस्तो लाग्छ दाइ। हामीलाई सबैजनाले माया गर्दोस्, मलाई घर लगेर सपोर्ट गरोस् हामी दुईजनालाई, त्यही भन्छु दाइ म होइन।
सायद यसो पनि त हुनसक्छ नि, पहिला उमेर भएको थिएन, तपाईँहरूले गैर कानुनी रूपमै सानो छँदै तपाईँहरूले एकले अर्कालाई प्रेम गर्नुभयो, एकले अर्कालाई स्वीकार्नुभयो।
हजुर। हजुर। हजुर।
भोलि बिहान कानुनको जिम्मे अथवा कानुनको नजरमा हामी पनि दोषी देखिन्छौँ भनेर बुवा मम्मीले एकछिन तपाईँहरूलाई हात छोडिदिनु पनि भएको होला।
हजुर।
भोलि बिहान हात पक्कै पनि पकड्नुहुनेछ, पक्कै पनि तपाईँहरूले साथ सपोर्ट पाउनुहुनेछ जस्तो लाग्दैन तपाईँलाई?
मलाई आश लागेको छ दाइ होइन। मलाई मम्मी बाबाले माया गर्नुहुन्छ, पक्कै मलाई बोलाउनुहुन्छ जस्तो लाग्छ दाइ होइन। त्यही हो दाइ। अब मलाई चाहिँ यो जातभात नभइदिए जस्तो लाग्छ क्या दाइ। अब हामी जस्ता धेरैले इन्टरकास्ट कपाल बिहा गरेको नि त दाइ होइन, अहिले बिहा गरेका छन्, तिनीहरूलाई कसैले पनि नछुटाइदिनु होला। हामी जस्ता हजारौँ हुन्छन् होइन, तिनीहरूलाई पनि एकअर्कालाई बाँध्न दिनु होला, स्वीकार दिनु होला। यो जातपात केही होइन जस्तो लाग्छ दाइ मलाई होइन। आज त्यही जातको कारणले गर्दा हामी जस्ता सानसाना बाबु नानीहरू धेरै हत्या गरेका छन् दाइ, सुसाइड गरेका छन्। त्यसैले म भन्छु कि अबका दिनमा कसैले पनि जात सानो ठुलो भनेर कहिले नभनिदिनु होला, सबैले माया गरिदिनु होला। जात भनेको केही होइन क्या दाइ, माया हो एउटा। जात भात केही हुँदैन दाइ यो संसारमा होइन। मात्र मान्छेहरूको गलत सोचाइ नराम्रो हो दाइ होइन। तर बुझ्ने अब नबुझ्नेले बुझ्दैनन् दाइ होइन। अबको जमाना पनि अब फरक हुनुपर्छ क्या दाइ, अब बुझ्नुपर्छ दाइ। अब पहिलाको जमानामा छुवाछुत गर्छन् नि दाइ, अब त्यस्तो गर्न हुँदैन क्या दाइ। अब गऱ्यो भने धेरै गाह्रो हुन्छ दाइ, हामी जस्ताहरू धेरै मर्छन् क्या दाइ। त्यही भएर म यति भन्छु कि यो जातपात केही होइन, हामी जस्ता जोडीहरूलाई सबैजनाले माया गरिदिनु होला, स्वीकार दिनु होला, कहिले पनि छुवाछुत नगरिदिनु होला। एकअर्कासँग माया गर्दाखेरि उनीहरूलाई साथ सपोर्ट दिनु होला। आज त्यही एउटा सानो गल्तीले गर्दा तपाईँको छोराछोरीहरूले नि नराम्रो काम गर्न सक्छन्। आज हामी छम्राको तपाईँहरू छम्रा त हुनुभयो त होइन। यही छोराछोरीको लागि भनेर तपाईँले हामीलाई हुर्काउनु भयो, जन्माउनु भयो, त्यही छोरीलाई स्वीकार्नु भएन भने भोलि त्यही छोराहरूले मृत्युसम्म पुग्ने बनाइदिन्छन् दाइ होइन। त्यसैले म यही भन्छु, हाम्रो जात नमिले पनि अब जातभात केही होइन जस्तो लाग्छ क्या दाइ। यो जात केही होइन, अब मन मिल्नुपर्छ। हाम्रो यस्तो मायाहरू अन्तर्जातीय बिहा गर्नेहरूको माया स्वीकार्दै हो जस्तो लाग्छ दाइ।
सबैले बाँच्नु पाउनुपर्छ, चाहेको माया गर्न पाउनुपर्छ।
हजुर, सबैले स्वीकार दिनुपर्छ, पर्नुपर्छ दाइ। अहिलेको जमाना पनि यस्तो जातभात हेऱ्यो भने अब भोलिका पुस्ताहरूले के सिक्छन् क्या दाइ? हामीले हो क्या अब समाज बदल्ने दाइ। पहिलाको जमानामा अब छुवाछुत गर्थ्यो होला, अब हामीले बदल्नै जानुपर्छ दाइ। यो जात केही होइन, अब यो जात भनेको केही जस्तो नि होइन क्या दाइ। अब एकअर्काको मन मिलेपछि माया गर्न पाउनुपर्छ, अधिकार हाम्रो अधिकार हुनुपर्छ दाइ। यो जातभात केही होइन, सबैले सपोर्ट गरिदिनुपर्छ। हामी जस्ता इन्टरकास्ट जोडीहरूलाई सबैजनाले माया गरिदिनु होला, यही भन्छु दाइ। अनि हामी जस्ता जोडीहरूलाई अलपत्र नपारिदिनु होला भन्न चाहन्छु दाइ।
हस्, फेरि फेरि कुराकानी गर्ने नै छु अर्पण अनि सेलिना, अहिले पनि छुट्टिन्छौँ है त।
हस् दाइ, हस् दाइ, हस् दाइ।
हस्, धन्यवाद। समय संवादको लागि दुवैजनालाई धन्यवाद।
हस् त।